जुम सेसनमा जीवी सरलाई दिँदै म एकछिन यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु। जीवी सर, हजुरलाई हस्तान्तरण गरेँ मैले।
हजुर, नमस्कार, धन्यवाद हाम्रो कृष्णचन्द्र सरलाई। कृपया सबैजनाले जोरदार ताली बजाइदिनु होला, उहाँलाई सम्मान व्यक्त गरिदिनु होला। हाम्रो डाइनामिक लिडर हुनुहुन्छ, एकदम कुशल वक्ता हुनुहुन्छ, उहाँले चाहिँ एकदम राम्रोसँग होस्ट गर्नुहुन्छ। त आजको यो जुम सेसनमा म जीवी गुरुङ अहिले पोखराबाट म उपस्थित भइसकेको छु। सदा चाहिँ हामी सबैजना साथीहरू पनि आज जुम मिटिङमा उपस्थित भइसक्नु भएको छ। नयाँ नयाँ पुराना साथीहरू सबै हुनुहुन्छ। आजको विषयवस्तु दुवैजनालाई, नयाँ साथीहरूलाई पनि र पुरानो साथीहरूलाई, नयाँ साथीहरूलाई पनि पुरानो साथीहरूलाई पनि यसले मलाई जहाँसम्म लाग्छ यो आजको विषयवस्तुले छुन्छ नै। आजको विषयवस्तु नितान्त अलिक फरक किसिमको पनि छ। त हेल्दी लिभिङ, हेल्दी लिभिङ भनिरहेछ। यो हेल्दी लिभिङ गर्नुपर्ने कारणहरू के के छन्? हेल्दी लिभिङ गर्नुपर्ने कारणहरू, किन गर्ने हेल्दी लिभिङ, यो सबै कुरा चाहिँ यो कारण किन भन्ने कुरा चाहिँ क्लियर भयो भने हामी कसरी भन्ने कुरा त जानिहालिन्छ। यो मैले सधैँ भनिरहेको छु, यो हेल्दी लिभिङको जुन किसिमको एउटा प्रोसेस छ, भलै यो एकदम गहिराई ठुलो छ, तर पनि प्रक्रिया भने सुरु सानो सानोबाटै सुरुवात हुन्छ। तर है त्यो गहिराइमा पुग्नको लागि पहिला त थाहा पाउनु पर्यो नि त, म गहिराइमा किन जाने अथवा हेल्दी लिभिङ मैले किन गर्ने, त्यो प्रष्ट भयो भने हामी अगाडि बढ्नलाई एकदम सजिलो सरल चाहिँ पाटाहरूबाट चाहिँ सरल चाहिँ हामीले कामहरू गर्दा गर्दै हामी अगाडि बढ्न सक्छौँ। त तपाईँ झोला बोकेर होइन, अब सबै लगेज बोकेर तपाईँ रोडमा किन निस्कनुहुन्छ है? तपाईँ किन रोडमा निस्कनुहुन्छ? तपाईँ लगेज लिएर किन एयरपोर्टमा जानुहुन्छ? तपाईँ त्यो पुग्ने एउटा गन्तव्य स्थान हुन्छ क्या, त्यो गन्तव्य स्थानमा पुग्नको लागि तपाईँ एयरपोर्ट पनि जानुहुन्छ, बस पार्क पनि जानुहुन्छ, बसमा चढ्नको लागि तपाईँ होइन रोडमा पनि निस्कनुहुन्छ, तपाईँ हस्पिटल पनि जानुहुन्छ, तपाईँ संसद भवन पनि जानुहुन्छ, तपाईँ संस्थामा पनि जानुहुन्छ। त्यसको एउटा रिजन हुन्छ कि कारण। त हेल्दी लिभिङमा बस्नुको पर्ने कारण के हो त? यो कुरा एकदम जरुरी छ। हेर्नुहोस्, यही कारणले गर्दाखेरि हामी हेल्दी लिभिङमा टिकिरहन सक्छौँ। हेर्नुहोस्, निरन्तरता दिन सक्छौँ हामी। यदि यो कारण नहुने साथीभाइहरू फेरि यो हेल्दी लिभिङ एकचोटि यसो सुने जस्तो पनि गर्छन्, छोडेर जान्छन्। हेर्नुहोस्, राइट। त्यो कारणले हेल्दी लिभिङ किन गर्ने भन्ने कारणमा मैले 12वटा चाहिँ कारणहरू यहाँ देखाएको छु। थुप्रै कारणहरू हुन सक्छन्, तर मैले आज चाहिँ छोटो समय चाहिँ निकालेर मैले आज यो 12वटा चाहिँ बुँदाहरू चाहिँ यहाँसँग प्रस्तुत गर्न चाहन्छु। ओके, क्लियरली यहाँ अगाडि देखाएको छ, स्क्रिन पनि देख्न सक्नुहुन्छ, तपाईँले स्क्रिनसट गर्नुहोला होइन। अब चाहिँ हेल्दी लिभिङका केही 18 बुँदाहरू त हाम्रो रिना म्याडमले एकदम राम्रोसँग बताइसक्नु भएको छ। जहाँसम्म लाग्छ यो बिजनेस भनेको एउटा डुप्लिकेसन हो क्या है। डुप्लिकेसन भनेको तपाईँको फोटोकपी जस्तै हो, जति धेरै फोटोकपी गर्न सक्यो नि त फेरि यो अगाडि बढ्ने कुरा हो। त्यही कारणले तपाईँ हामी यो हेल्दी लिभिङमा किन गर्ने भन्ने कुरामा चाहिँ सबैभन्दा इम्पोर्टेन्ट कुरा यो नै हो। मसँग चाहिँ 30-35वटा स्लाइड छन्, म सरस्वती यो देखाएर चाहिँ तपाईँहरूले चाहिँ कुरा गर्न चाहन्छु। त हेल्दी लिभिङ आफैमा एउटा युनिक कुराहरू छ। र हेल्दी लिभिङको चाहिँ लाग्नुको कारणहरू चाहिँ अघि नै भनिसक्नु भएको छ। चाहिँ नेपालमा एउटा कानुन पनि बनाएको छ, वस्तुको प्रत्यक्ष बिक्री ऐन भन्ने कानुन बनाएको छ, जुन कानुन चाहिँ अहिले चाहिँ लागू भइसकेको छ र यही कानुनमा टेकेर हेल्दी लिभिङ नेपाल चाहिँ अहिले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय उपभोक्ता संरक्षण विभागमा दर्ता भएको छ है। 2077 असार 19 गते दर्ता भएको छ। त हेल्दी लिभिङबाट के पाउँछ त भन्ने कुरा चाहिँ म पहिले नै क्लियर गर्छु कि हेल्दी लिभिङबाट तपाईँले स्वस्थ रहने उपायहरू थुप्रै पाउनुहुन्छ। रोग लागेर लाखौँ रुपियाँ उपचार गर्नुभन्दा रोग नै लाग्न नदिने कुराहरू हेल्दी लिभिङ हो। तपाईँ आफ्नो एउटा शरीरलाई तपाईँले चाहिँ बुझ्ने चाहिँ मौका पाउनुहुन्छ है। तपाईँ हाम्रो शरीरलाई चाहिँ बुझ्ने मौका। इभन म आफै पनि यो फिल्डमा पहिला नहुँदाखेरि आफ्नो स्वास्थ्य शरीर के हो त्यति थाहा थिएन। जब म हेल्दी लिभिङमा आएँ, ए मेरो ज्यान यस्तो रहेछ, मेरो ज्यान यति महत्त्वपूर्ण रहेछ, मेरो शरीर यति मैले चाहिँ केलाई सम्झाउनुपर्छ त फेरि भोलि रोग लागेर चाहिँ थल पर्यो भने के हुन्छ, यी सबै चाहिँ तपाईँको चाहिँ सावधानीका कुराहरू होइन, यसको चाहिँ रोग लाग्नबाट चाहिँ बच्ने उपायहरू हेल्दी लिभिङबाट पाउँछ भने त्यसको लागि पनि हेल्दी लिभिङ। दोस्रो कुरा, घर खर्चमै बचत हुन्छ यहाँ। अब हामी बचत गर्ने भने अब व्यवसाय गर्नु पर्यो, जागिर गर्नु पर्यो, त्यसको आधारमा चाहिँ हामी पैसा घर खर्च के अरे बचत गर्छौँ भनेर चाहिँ हामीले मान्यता राखिरहेको भने टोटली चेन्ज छ। हेर्नुहोस्, घर खर्चमै बचत हुन्छ। यदि तपाईँ हाम्रो घर खर्चमा एक महिनामा 1000 रुपियाँ बचत भयो भने 12 महिनामा 12,000 पैसा हुन्छ। विगतलाई हेर्नुहोस् त, विगत 20 वर्षलाई हेर्नुहोस् त, कति पैसा बचत हुन्थ्यो होला? त्यो सम्भव थियो भयो त? भएन। किन? हिजो त्यस्तो कानुन थिएन, हिजो यस्तो सिस्टम थिएन, हिजो यस्तो हेल्दी लिभिङ थिएन। तर अब भोलिको दिनलाई हेरौँ, भोलिको दिनलाई हेरौँ। म अहिले 50 वर्ष भयो भने अबको 50 वर्ष यदि म बाँच्छु भने 50 वर्ष कति पैसा सेभिङ हुन्छ? त्यो गर्ने कि नगर्ने त? त्यो तपाईँको इच्छा हो, त्यो जीवी गुरुङको इच्छा हो, राइट? त्यो कारणले हेल्दी लिभिङले सबैलाई बराबर दिएछ। हेर्नुहोस्, सबैलाई बराबर दिएछ। हेल्दी लिभिङमा त्यस्तो चाहिँ फलाना फलाना भन्ने छैन। तोप सर, तपाईँको त्यो मोबाइल अलिकति ख्याल गर्नु है। अनि त्यो कारणले तपाईँ हामी सेभिङ हेल्दी लिभिङबाट चाहिँ हामी गर्न सक्छौँ। अहिले बचत गर्ने भनेर नै हेर्नुहोस् त, सहकारी कति भनेर सहकारीमा बचत गर्छौँ, हरेक व्यक्ति पछि बचत गर्छौँ हेर्नुहोस्, होइन र? बचत भनेपछि घर खर्चमा यहाँ बचत गर्न सकिन्छ। अर्को व्यवसायिक कुरा पनि छ हेर्नुहोस्। अब एउटा चिजमा, एउटै हेल्दी लिभिङमा सबै चिज कसरी होला? यो सम्भव छ है, सम्भव छ, यो सम्भव भइरहेछ, यो प्रमाणित पनि भइसकेको छ। त्यो कारणले तपाईँ हामीले यसलाई सिस्टमलाई फलो गरौँ। बिजनेस व्यवसाय भन्ने बित्तिकै हामी के सोच्छौँ? लगानी गर्नुपर्ने, कति लगानी गर्नुपर्ने, कहाँ लगानी गर्नुपर्ने, कहाँ चाहिँ खोल्ने, अनि त्यहाँ कसरी डेकोरेसन गर्ने, त्यहाँ चाहिँ अब कतातिर चाहिँ अब काउन्टर बनाउने, त्योतिर ध्यान जान्छ नि। तर हेल्दी लिभिङ नितान्त फरक छ हेर्नुहोस्। हेल्दी लिभिङ तपाईँको हातमा भएको मोबाइल, घरमा भएको इन्टरनेट र फुर्सदको समयमा मजाले व्यापार गर्न सक्छ। यो नयाँ अभ्यास भएको हुनाले कतिपयलाई चाहिँ यो है अप्ठ्यारो महसुस गरिरहेको छ हेर्नुहोस्, कसैलाई शङ्का लागिरहेको छ हेर्नुहोस्। मसँग चाहिँ म अहिले चाहिँ 5-6 वर्ष भयो यहाँ लगाएको, यी कतिपय साथीभाइहरू त्यो शङ्कामै अल्झिरहेको छ हेर्नुहोस्, जीवी गुरुङले के गर्ला भनेर हेरिरहेको छ हेर्नुहोस्। हेर हेर है, अब एक वर्ष पछाडि जीवी गुरुङ फसिनेवाला छ, हेर हेर हे जीवी गुरुङ अब अर्को पटक चाहिँ यो हुनेवाला छ भन्दा भन्दै 6 वर्ष बितिसकेको छ हेर्नुहोस्। तर जीवी गुरुङ त्यस्तो छैन। जीवी गुरुङले अरू केही गरेको छैन, आफूलाई चाहिएको सामान किनेको छ है, हेल्दी लिभिङले दिएको फाइदाहरू ल्याएको छ र राम्रो कुराहरू मैले मेरो अनुभवहरू मैले अरूलाई सेयर गरेको छु, यति नै बस। भनेपछि यहाँ यसरी पनि व्यवसाय भइरहेको छ हेर्नुहोस्। हातमा भएको मोबाइल, घरमा भएको इन्टरनेट र फुर्सदको समयमा तपाईँको नेपाली भाषा, तपाईँको मातृभाषा, जुन भाषा तपाईँलाई चाहिँ उपयुक्त हुन्छ त्यो गर्न सकिन्छ। यहाँ कुनै अङ्ग्रेजी भाषा, कुनै भाषागत समस्या छैन, कुनै अङ्ग्रेजी भाषा बोल्नुपर्ने छैन, कुनै चाहिँ के अरे जापानिज भाषा बोल्नु छैन, कुनै कोरियन भाषा बोल्ने पनि छैन। हेर्नुहोस्, तपाईँ हाम्रो बोलीलाई पैसा परिरहेछ हेर्नु साथी हो, म त यसरी पो भन्छु त, तपाईँ हाम्रो बोलीलाई पैसा परिरहेछ। तपाईँको बोलीलाई पैसा पर्ने पार्ने नपार्ने त सबैको आफ्नो आफ्नो इच्छा है, सबैको इच्छा। त्यो कारणले म चाहिँ सुझाव के दिन्छु भने पैसा पर्छ भने किन नगर्ने
भयो। चेक जाँच होइन, हामी जस्ट हेरेको, कोही चाहिँ त्यस्तो आयो भने
है?
ए ए ल ल।
झ्याप पार्नको लागि। सन्चै हुनुहुन्छ?
अनि पैसा किन चाहिँ हामीलाई, त्यही पैसाको लागि,
सर मलाई को होस्ट गरिदिनुहोस् त, म यहाँ यो म्युट गरिदिन्छु।
त्यही पैसाको लागि चाहिँ हामी अहिले सङ्घर्ष गरिरहेछौँ भने हामीले किन चाहिँ यो पैसाको बारेमा, स्वास्थ्यको बारेमा, बचतको बारेमा किन चाहिँ हामीले चासो नराख्ने भन्ने कुरा सबैभन्दा इम्पोर्टेन्ट पनि छ हेर्नुहोस्। कहाँ छ कृष्ण सर?
साथीहरूबाट डिस्टर्ब आयो क्या, साथीहरूले त्यो माइक क्लास चलिरहेको बेलामा चाहिँ माइकलाई चाहिँ अनम्युट गरिदिनु पर्ने भयो क्या। साथीहरू म्युट गरिदिनु होला, अनम्युट हुन्छ तपाईँको।
पर्ने सर, म हजुरलाई उस गरिदिन्छु।
हुनाले गुरु म होस्ट त हो, तैपनि अब कोर्स बनाएर त्यहाँ कोर्सले त्यो ख्याल गर्नुपर्ने भयो क्या।
ल ल, को होस्ट बनाइदिएँ मैले है।
हजुरको क्लासलाई डिस्टर्ब हुन्छ कि, क्लासलाई डिस्टर्ब हुन्छ कि हुन्छ सर।
ल, ओके।
हस्।
त्यो कारणले व्यवसाय गर्नु, अब हामीले व्यवसाय आजसम्म तपाईँले किन गर्नु भएन? जीविस गुरुङले किन व्यवसाय गरेन? एउटै मात्र हो कारण, पैसा। हामीले ट्रेडिसनल पुरानो बजारतिर व्यापार गर्नलाई लाखौँ पैसा चाहिन्छ हेर्नुहोस्।
करोडौँ पैसा चाहिन्छ, अनुभव चाहिन्छ, व्यवस्थापन गर्नु पर्यो, हरेक कुरामा चाहिँ होइन कामदारको व्यवस्थापन गर्नु पर्यो, हरेक कुराहरू चाहिँ मिलाउनु पर्ने हुन्छ। तर हेल्दी लिभिङमा त्यस्तो कुनै किसिम पर्दैन। म पोखराकै ब्रान्चलाई पनि म भन्छु, हेर्नुहोस् त, पुरा ब्रान्च अफिसमा पुरा त्यो फ्ल्याट पुरै फ्री, लाखौँ सामान चाहिँ त्यहाँ राखिदिएछ, काम गर्ने चाहिँ अब स्टाफ साथीहरू हुनुहुन्छ, एसी छ, प्रोजेक्टर छ, हेर्नुहोस् व्यापार गर्नुहोस् भनेको छ, हेर्नुहोस् त है। यो कसले गर्नुपर्ने, कसले लगाउनु पर्ने हो तपाईँलाई लाग्छ? म त छिटो भन्छु, मेरो आफ्नो अभिभावकले, जो तपाईँ हाम्रो अभिभावक भनेको बाबा आमा हुनसक्छ, तपाईँको मामा हुनसक्छ, तपाईँको दाइ हुनसक्छ, तपाईँको दिदी हुनसक्छ, राइट? उहाँले दिनुपर्ने, तर अहिले हेल्दी लिभिङले दिइरहेछ। हेर्नुहोस्, किन यो एउटा सिस्टम, एउटा नयाँ पद्धति, जसरी राजनीतिक पद्धति, जसरी शैक्षिक पद्धति भन्छ नि, यो एउटा व्यावसायिक पद्धति हो, जुन व्यवसायिक पद्धति अहिले नयाँ भइरहेछ। यो नयाँ तरिकाले आउँदाखेरि कतिपय साथीभाइलाई अप्ठ्यारो मान्यो। त्यही कारणले मैले के भन्छु भने तपाईँ यो बारेमा चाहिँ नयाँ चाहिँ एउटा पद्धति, नयाँ किसिमको एउटा व्यवसाय भएको हुनाले तपाईँलाई अप्ठ्यारो पर्न सक्छ। पटक पटक बुझ्नुहोस्, आज बुझ्नुहोस्, भोलि बुझ्नुहोस्, पर्सि बुझ्नुहोस्, होइन? तर बुझेर नै गर्नुपर्छ भन्ने छैन व्यवसाय। तर नबुझेर तपाईँ पछाडि पढ्नुभयो भने, तपाईँ 10 वर्ष 20 वर्ष पछाडि पढ्नुभयो भने तपाईँ आफू त परे परे नि, हेर्नुहोस् तपाईँको बच्चाहरू समेत भविष्यमा पछाडि पर्नेवाला छ, यति ग्यारेन्टी हो। किन भन्दा यो समयलाई कसैले चेन्ज गर्न सक्दैन। हिजो मोबाइल इन्टरनेटै थिएन, अहिले मोबाइल इन्टरनेट आयो, अब यो मोबाइल इन्टरनेट चाहिँदैन भनेर भन्न सक्छ? अब त्यो फेसबुकको बारेमा पनि हामीले बुझ्न सक्छौँ, कसैले रोक्न सक्छ त फेसबुकलाई? सक्दैन। हेर्नुहोस्, त्यस्तै चाहिँ यो डाइरेक्ट सेलिङ पनि एउटा क्रान्तिकारी चाहिँ रूपमा चाहिँ अगाडि आइरहेछ। यो जसरी नै स्वीकार गर्नै पर्छ। तपाईँ हामीले भोलि अहिले यो बारेमा नबुझे पनि अथवा यो बारेमा हामीले इग्नोर होइन उतातिर चाहिँ रिजेक्ट गर्दै पनि भोलिको चाहिँ 10-15 वर्ष पछाडि 20 वर्ष यो स्वीकार गर्नै पर्छ। त्यही कारणले हामीले यसलाई नजिकबाट बुझौँ। यहाँ बिना लगानी व्यापार हुन सक्छ, भइरहेछ। र अर्को कुरा सपनाको कुरा छ। हेर्नुहोस्, तपाईँको सपना के के छ? जीवी गुरुङको सपना के के छ, होइन? रिना गुरुङको सपना के के छ? कृष्णचन्द्र सरको सपना के के छ? सपना सबैको सानोदेखि ठुलोसम्म हुन्छ, निश्चित रूपमा हुन्छ। तर त्यो सपना पुरा गर्ने भनेको के हो त भन्दा एउटा मात्र पैसा हो। पैसा कति चाहिन्छ त तपाईँको सपना पुरा गर्नलाई? त्यो क्लियर गर्न जरुरी छ है। तपाईँले एक महिनामा कति कमाउनुहुन्छ, 5 वर्षमा कति, के अरे 12 महिनामा कति कमाउनुहुन्छ, एक वर्षमा कति कमाउनु भयो, 10 वर्षमा कति कमाउनुहुन्छ, 20 वर्षमा कति कमाउनुहुन्छ, तपाईँको सपना पुरा गर्नको लागि तपाईँले पहिल्यै हिसाब गर्नुपर्छ। अबको 20 वर्ष पछाडि तपाईँको उमेर यति पुग्छ, बच्चाको उमेर यति पुग्छ, अब यहाँ पोखराबाट काठमाडौँ जानु पऱ्यो भने गाडीमा चाहिँ 5 घन्टा लाग्छ, 6 घन्टा लाग्छ, अथवा कारमा गयो भने 4 घन्टा लाग्छ, सबै थाहा, पेट्रोल यति लाग्छ, यो लाग्छ, सबै थाहा। तर तपाईँ हाम्रो आफ्नो सपना पुरा गर्नको लागि कति पैसा चाहिन्छ भन्ने कुरै थाहा, कति चाहिन्छ भन्ने नै अलमलै पर्छ। त्यो कारणले त्यो सपना पुरा गर्ने पनि यो हेल्दी लिभिङमा है त्यस्तो किसिमको एउटा सिस्टम जेनेरेट छ। त्यो सिस्टमले चाहिँ तपाईँ हाम्रो सपना पनि यहाँ पुरा गर्न सकिन्छ। यो प्रमाणित भइसकेको कुरा हेर्नुहोस्, महिनामै अब 10-15 लाख मासिक खाइराखेको साथीहरू हुनुहुन्छ यहाँ, होइन? महिनामा 15 लाख 16 लाख चाहिँ आम्दानी भयो भने इन बिजनेस चाहिँ बोनस आयो भने कति होला, के होला, 12 महिनामा कति हुन्छ? यो कुराहरू यहाँ सम्भव छ। यो चाहिँ चिज स्वास्थ्य, बचत, व्यापार र सपनालाई पुरा गराउने के छ त भन्दा यस्तो किसिमको एउटा मेकानिजम छ। त्यो भनेको एउटा हेल्दी लिभिङ भेस्टिज सिस्टम है। के हो त सिस्टम भन्ने? यो एउटा पद्धति जुन किसिमको एउटा चाहिँ नयाँ किसिमको छ। तपाईँको सबै डाटाहरू यहाँ राखिदिन्छ, होइन? तपाईँ हाम्रो चाहिँ डाटाहरू सबै यहाँ राखिदिन्छ। तपाईँको टिम चाहिँ यहाँ चाहिँ जेनेरेट हुन्छ, जुन चाहिँ हामीसँग त्यसको पुलको काम प्रोडक्टले गरिदिन्छ है। यो सिस्टमबाट नै हाम्रो चाहिँ बिजनेस टर्नओभरको कुराहरू आउँछ, सबै डाटा राखिदिन्छ। हेर्नुहोस्, जति बिजनेस टर्नओभर हुन्छ, सिस्टम विथ टर्नओभर यहाँ चाहिँ आउने चाहिँ बिजनेस। अघि हाम्रो रिना म्याडमले भन्नुभएको थियो 9 तरिकाले यहाँबाट आम्दानी आउँछ। यो सिस्टमलाई पुरा गर्ने भनेको एउटा प्रोडक्टले पुलको काम प्रोडक्टले गर्दैछ। ओके, यो सिस्टमभित्र तपाईँ एक्लै हुँदैन, म एक्लै हुँदैन, हामी सबैजना यो सिस्टमभित्र हुन्छ। टिमवर्क, सामूहिक कार्य, होइन? र यो समूहभित्र चाहिँ हामी कोही जान्ने हुन्छ, कोही नजान्ने पनि होला, कोही देख्ने पनि होला, कोही नदेख्ने पनि होला, कोही सुन्ने होला, कोही नसुन्ने होला, कोही फुर्सद होला, कोही फुर्सद नहोला है। ती सबैजनालाई चाहिँ सपोर्ट गर्ने चाहिँ यहाँ चाहिँ एउटा सिस्टम छ, सहयोग गर्ने सपोर्ट सिस्टम छ। यो अहिले म बोलिरहेको छु नि, यो पनि एक प्रकारको सपोर्ट नै हो।
त्यसरी सहयोग गर्नुहोस्। तपाईँले व्यवसाय गर्नुभयो, 1 करोडको चाहिँ लगानी गर्नुभएछ, त्यहाँ कोही आएर सपोर्ट गरिदिन्छ तपाईँलाई? बरु त्यहाँ सपोर्ट के गर्छ भने कफी खाएर सपोर्ट गरिदिन्छ, तपाईँको 200 रुपियाँ जान्छ, 100-200 रुपियाँ त्यहाँ जान्छ। हेर्नुहोस्, यहाँ व्यवसाय बढाउनको लागि सपोर्ट, तर हेल्दी लिभिङमा यस्तो किसिमको सिस्टम छ, तपाईँलाई सपोर्ट गरेर तपाईँलाई चाहिँ जिताउने चाहिँ प्रयास गरिरहेको हुन्छ। हेर्नुहोस्, तपाईँलाई होइन सफलताको चाहिँ शिखरमा पुर्याउन भनेर तपाईँलाई चाहिँ सपोर्ट गरिरहेको हुन्छ। इभन मलाई पनि सपोर्ट गर्ने भनेर मलाई साथीहरूले, मेरो अपलाइनरहरूले सपोर्ट गरिरहेको हुन्छ र सिङ्गो एउटा टिमलाई नै सपोर्ट गर्ने भनेर कम्पनीले चाहिँ अहिले 35वटा ब्रान्च अफिसमा सामानहरू चाहिँ राखिदिएको छ। हेर्नुहोस् त, यस्तो कुरा है। कतिपय साथीभाइहरूले चाहिँ म एकदम अनेस्टली भन्छु, कतिपय साथीभाइहरूले यो पस्दैन। हेर्नुहोस् साथी है, जानेर हो कि नजानेर हो कि अथवा ओभर चाहिँ अब सोचेर हो कि के के हो उहाँहरूको कुरा होला, तर यो एकदम सरल किसिमको चाहिँ व्यवसाय हेर्नुहोस्। यहाँ एकदम एकदम लोयल तरिकाले आउँछ नि है, आखिरमा आफूलाई चाहिने सामानहरू किन्ने नै रहेछ त भनेर जसले चाहिँ सुरुवात गर्छ, जसले चाहिँ सरेन्डर गर्छ नि, हात उठाउँछ है, त्यो साथीभाइले राम्रो चाहिँ एचिभ गर्छ। जो फेरि धेरै बढी चलाक भइदिँदाखेरि पनि बिग्रिरहेको अवस्था पनि छ। मेरो यो 6 वर्षको तितो मिठो अनुभवको कुरा। र यसमा चाहिँ टिम भएको हुनाले तपाईँसँग नि भोलि 10जना टिम होला, 100जना होला, 200जना होला, त्यो टिमलाई पनि तपाईँले नेतृत्व गर्नुपर्ने हुन्छ। नेतृत्व अटोमेटिकली हुन्छ क्या, त्यो जान्नै पर्दैन, सिक्दा सिक्दै हुन्छ। तपाईँले चाहिँ अब 10जना भयो, 10जनालाई कसरी सिकाउने, कसरी बुझाउने, त्यसलाई चाहिँ कसरी नेतृत्व गर्ने, यी कुराहरूमै हुन्छ। त्यही कारणले हेल्दी लिभिङमा जति पनि हाम्रो यो चाहिँ सफलता पुरा गर्नको लागि व्यावसायिक पद्धति छ, सामूहिक कार्य छ, एक आपसी सहयोग छ र नेतृत्व छ। यही चाहिँ सिस्टमले, यही मेकानिजमले चाहिँ हामीलाई यो बिजनेसमा सफल बनाउँछ। हेर्नुहोस्, ओके, म चाहिँ अगाडि बढ्छु। यसमा चाहिँ यो चाहिँ सिस्टम मात्रै फलो गर्ने, हामीले हेल्दी लिभिङको सिस्टम मात्रै फलो गर्ने मात्रै पर्छ है। किन भन्दा सिस्टम भनेको सिस्टम नै हो नि त है। त्यो कारणले हेल्दी लिभिङमा कुनै किसिमको त्यस्तो जोखिम वहन छैन। हेर्नुहोस्, हेल्दी लिभिङमा त्यस्तो किसिमको कुनै किसिमको जोखिम चाहिँ हामीले लिनु पर्दैन। मेरो चाहिँ लाखौँ करोडौँ चाहिँ व्यवसाय चाहिँ पैसा चाहिँ मेरो चाहिँ धरापमा पर्छ कि होइन, फसिन्छ कि अथवा चाहिँ भोलि लगानी गरेर व्यापार चल्दैन कि भन्ने टेन्सनै छैन। हेर्नुहोस्, यहाँ कुनै किसिमको नगद लगानी गर्नु पर्दैन। हेर्नुहोस्, मात्र सिस्टम फलो गर्ने, तपाईँले आफ्नो अनुभव अरूलाई बताउनु। जमुना सुनार म्याम, तपाईँहरूको डिभाइसलाई पनि राम्रोसँग कन्ट्रोल गर्नु है। ओके, अलिक डिस्टर्ब भइरहेको छ हेर्नुहोस् त। नगद नत्र यस्तो हुन्छ तपाईँलाई यहाँबाट आउट पनि हुन्छ नि त है, तपाईँ कन्ट्रोल गरेर नै यहाँबाट आउट गरिदिन्छ, मिल्छ, नातिनु है। ल ठिक छ। अनि नगद पैसा लगानी गर्न पर्दैन। हेर्नुहोस्, हामीले अहिले चाहिँ मान्छेले 1000 रुपियाँ महिनामा कमाउनको लागि 1 लाख लगानी गर्नुपर्छ, 10,000 कमाउनको लागि तपाईँले 10 लाख लगानी गर्नुपर्छ, महिनामा 1 लाख रुपियाँ कमाउनको लागि त्यस्तो भने 1 करोड लगानी गर्नुपर्छ होइन। त्यही कारणले हामीले यहाँ कुनै किसिमको लगानी गर्नु पर्दैन। हेर्नुहोस्, नेक्स्ट चाहिँ के छ, शैक्षिक योग्यता चाहिँदैन। हेर्नुहोस्, हामीले आय आर्जनको पाटो गराउनु त हामीसँग केही अनुभव पनि चाहिन्छ र जागिर गर्ने भने हामीलाई शैक्षिक योग्यता पनि चाहिन्छ। शैक्षिक योग्यता मात्रै भएर पनि हुँदैन होइन, कति वर्षको अनुभव छ भन्छ। यहाँ त्यस्तो कुनै किसिमको अनुभव हामीले चाहिँ सोधिँदैन, अनुभव पनि चाहिँदैन, राइट। शैक्षिक योग्यता पनि चाहिँदैन हामीलाई। यहाँ चाहिँ मात्र बोल्न सक्ने भए हुन्छ, इसारा मात्रै बुझ्न सक्ने साथीहरू पनि मैले हेल्दी लिभिङमा भेटाएको छु, जो नदेख्ने के है, नदेख्ने साथीहरू पनि यहाँ मैले भेटेको छु, बोल्न नसक्ने साथीहरूले पनि इसाराले पनि गरिरहेको छु। भनेपछि यहाँ त केही नजान्ने रहेछ क्या हेर्नुहोस्। र अर्को कुनै पनि निकायमा दर्तै गर्न नपर्ने हेर्नुहोस् है। अब हामीले सानो सानो व्यवसाय गर्नु पर्यो भने यहाँ कति झन्झटिलो छ क्या, वडामा गर्ने रे, अनि चाहिँ उहाँ घरेलुमा दर्ता गर्नुपर्ने रे, अनि चाहिँ आन्तरिक राजस्व विभागमा चाहिँ अब चाहिँ प्यान लिनुपर्ने रे, थुप्रै कुराहरू छन् हुन्छन् यहाँ है। तपाईँले चाहिँ अब त्यसलाई हरेक वर्ष वर्ष रिन्यू गरिराख्नु पर्ने रे है, रिन्यू नगरे पनि भोलि त्यो चाहिँ सधैँसम्म रहिराख्ने रे, भोलि पुस्ताले नै तिर्नुपर्ने हुने रे। त्यस्तो चाहिँ कुराहरू चाहिँ यहाँबाट केही छैन हेर्नुहोस्, केही छैन। अब हाम्रो चाहिँ व्यक्तिगत चाहिँ प्यान नम्बर हुन्छ, त्यो व्यक्तिगत प्यान नम्बर भनेको के हो त भन्दा हामीले कमाइ गर्दा तिर्ने हो, नत्र भने पर्दैन। त्यो रिन्यू पनि गर्नु पर्दैन, के पनि गर्नु पर्दैन। त्यो एकचोटि निकालेपछि सधैँलाई निकाल्यो भने जसरी त नागरिक त आजकल त के अरे हाम्रो चाहिँ नागरिक एपबाट पनि त्यो एउटा चाहिँ प्यान नम्बर, सरकारले कर तिर्ने चाहिँ एउटा प्यान नम्बर निस्कन्छ, त्यो निकालेपछि सबै पुगिहाल्यो। त्यो प्यानलाई रिन्यू हरेक वर्ष वर्ष रिन्यू पनि गर्नु पर्दैन हेर्नुहोस् है। अब चाहिँ यो दर्ता प्रोसेस भने त्यही एउटा चाहिँ प्यान नम्बर हो। यो प्यान नम्बर एकचोटि निकालेपछि सधैँलाई भयो। त्यो निकाल्नलाई चाहिँ हामीलाई पैसा पनि लाग्दैन र हामीले जति कमाउँछ त्यति दिने हो। वर्ष मरे वर्ष भए पनि अब उसलाई रिन्यू गर्नु पर्दैन हेर्नुहोस्। ओके, 4 नम्बरमा बिजुलीको लागि पैसा तिर्नु पर्दैन हेर्नुहोस्। अब हेर्नुहोस् त, ब्रान्च अफिसमा सबै कम्पनीले तिरिराखेको हुन्छ है। त्यहाँको कम्प्युटर चलाउनु पऱ्यो, एसी चलाउनु पऱ्यो होइन, बत्ती बाल्नु पऱ्यो, पङ्खा चलाउनु पऱ्यो, त्यो सबै कम्पनीले नै व्यवस्था। हाम्रो केही लाग्दैन हेर्नुहोस्, केही गर्नु पर्दैन हेर्नुहोस्। सटर भाडा लिनु पर्दैन। सबै कम्पनीले 35वटा ब्रान्च अफिस राख्दैछन्। भोलि चाहिँ 77 जिल्लामा र भोलि 77 दुनु पनि हुनसक्छ। त्यो बिजनेसको चाहिँ आधारमा हामीलाई चाहिँ सबै कम्पनीले व्यवस्थापन गरिदिएको हुन्छ हेर्नुहोस्। है, सामान बिग्रिन्छ भन्ने कुनै डरै भन्दैन। तपाईँ हामीले चाहिँ व्यवसाय गर्नु पर्यो भने के हुन्छ, कतिपय सामानहरू त्यतै कुहिएर जान्छ, बिग्रेर जान्छ, भत्किएर जान्छ हेर्नुहोस्। त्यो त घाटा त आफूले बोक्नुपर्छ नि त। यहाँ केही छैन हेर्नुहोस्, सबै कम्पनीले गर्दैछ हेर्नुहोस्। बिग्रला कम्पनी नै होइन, टुटफुट होला बिग्रला, त्यो डेट एक्सपायर होला कम्पनी नै, हरेक कुरा सबै कम्पनी। नत्र तपाईँ हामीले कति रिस्क लिनुपर्छ हेर्नुहोस् त। ढुवानीमा केही बिग्रियो कि, सामान चाहिँ अब ड्यामेज भयो कि, सामान चाहिँ डेट एक्सपायर भयो कि, धेरै कुराहरू हुन्। तर हेल्दी लिभिङमा कोही केही गर्नु पर्दैन हेर्नुहोस्। अर्को कुरा कुनै किसिमको जोखिम वहन गर्नु पर्दैन होइन, यहाँ लगानी गर्ने कुरै छैन, बिग्रन्छ भन्ने पनि छैन, सबै कम्पनीले कभर गरिराखेको हुन्छ। देशको विभिन्न सहरबाट व्यापार गर्न सकेन हेर्नुहोस्। तपाईँ हामीले कुनै एउटा व्यवसाय पोखरामा चाहिँ सुरुवात गरेका छौँ भने तपाईँले काठमाडौँ गर्नुभएको छ भने त्यो व्यवसायलाई अब बुटोलमा लानु पर्यो, पोखरा लानु पर्यो, काठमाडौँबाट पोखरा ल्याउनु पर्यो अथवा चाहिँ धरान लानु पर्यो भने कति लगानी गर्नुपर्छ हेर्नुहोस् है। त्यसको लागि भाडा चाहिँ के भन्छ, सटर लिनु पर्यो, त्यहाँ स्टाफ राख्न पर्यो होइन, हरेक कुरा मिलाउनु पर्यो नि त, सामानहरू ल्याएर चाहिँ डिस्प्ले गर्नु पर्यो। तर यहाँ केही गर्नु पर्दैन। अहिले 35वटा ब्रान्च अफिस जता पनि गर्न सक्छ। र अर्को कुरा 10,000 बराबरको सामान जहाँ पनि चाहिँ अब गाडी पुग्ने ठाउँमा कुरियर गरिदिन्छ हेर्नुहोस्। 10,000 बराबर पोखराकै केसमा गऱ्यो भने हेर्नुहोस्, मनाङ मुस्ताङ कति छ होइन, बुर्तिबाङ कति छ, त्यहाँ पनि तपाईँको 10,000 बराबरको सामान वहीँ पुर्याइदिन्छ हेर्नुहोस्। भनेको एक पैसा लाग्दैन, 10,000 हुनु पर्यो पैसा लाग्दैन, त्यो पनि 10,000 एकैजनाको हुनुपर्छ पनि छैन, 10जनाले एक एक हजार गरे भयो हेर्नुहोस् त। पोखरामा 150 रुपियाँ पर्ने मञ्जन पुरानो बजारबाट मुस्ताङ पुऱ्यायो भने सायद 160 रुपियाँ पुग्ला, 65 रुपियाँ पुग्ला, तर हेल्दी लिभिङको 150मै पुग्छ हेर्नुहोस् त। तपाईँहरूले अहिले सुगम ठाउँमा भएर खासै त्यो अनुभव नगरेको होला हेल्दी लिभिङबाट, नत्र भने मनाङ मुस्ताङमा, बुर्तिबाङमा, पोखराबाट जुन जान्छ उनीहरूलाई त धेरै सहज छ नि होइन। 150 रुपियाँ पर्ने मञ्जन मनाङ मुस्ताङ पनि 150मै चाहिँ प्रयोग गर्न पाउने भनेको चान्चुन कुरा हो साथी हो। यस्तो मौका अहिले चाहिँ वस्तुको प्रत्यक्ष बिक्री ऐन 2074 नियमावली 76 दिएको छ र त्यसैमा हेल्दी लिभिङ नेपालले तपाईँ हामीलाई सहजीकरण गरिदिएको छ हेर्नुहोस्। तपाईँ हामी त लिने हो कि यहाँबाट फाइदा, तर कतिपय मान्छेहरू चाहिँ लिनै चाहिँ बिर्सिए जस्तो, लिनै भुले जस्तो, लिनै चाहिँ अब डराए जस्तो पनि भइरहेछ हेर्नुहोस्। लिने हो है, स्वास्थ्य लिने हो, बचत लिने हो होइन, डिस्काउन्ट लिने हो, फ्री प्रोडक्टहरू लिने हो, 2000 4000को सामान लिने हो, व्यापार कमाएर लिने हो हेर्नुहोस् त। अघि रिना मेडमले त्यो पनि बताइसक्नु भएको छ राइट। अब अर्को चाहिँ व्यक्तित्व विकास होइन, व्यक्तित्व विकास, बौद्धिक विकास र नेतृत्व सिप विकास हेर्नुहोस्। तपाईँ हामी यहाँ प्र्याक्टिकल हुन्छ हेर्नुहोस्। व्यक्तित्व विकास, अब हामीसँग चाहिँ केही टिमहरू हुन्छन्, साथीहरू हुन्छन् होइन, साथीहरूसँग चाहिँ हामीले आफ्नो एउटा पर्सनालिटीको कुरा छ, आफू बोल्ने कलाको कुरा छ, सँगसँगै हाम्रो यो बौद्धिक क्षमता, सोच्ने सक्ने चाहिँ क्षमता पनि बढ्दै जान्छ व्यक्तित्व विकास सँगसँगै। र अर्को हामीसँग केही साथीहरू टिम भएको हुनाले उहाँलाई पनि कसरी चाहिँ है नेतृत्व गर्ने, कसरी सिकाउने, आफू जस्तै कसरी बनाउने होइन, आफू जस्तै कसरी चाहिँ अगाडि बढाउने, आफू जस्तै एउटा चाहिँ लिडिङ गरेर अगाडि बढाउने भनेर चाहिँ त्यस्तो चाहिँ सिप विकासको तालिम पनि यहीँ हुन्छ। यो एकदम व्यावहारिक भएको हुनाले यो एकदम सजिलै तपाईँले यो हामीसँग सङ्गत हेल्दी लिभिङमा तपाईँले राम्रो सकारात्मक सोचेर हेल्दी लिभिङका चाहिँ लिडर साथीहरूसँग तपाईँले सङ्गत गर्नुहोस्। यो एकदम तपाईँले चाहिँ 90 दिनभित्रमा यो चिजहरू पाउनुहुन्छ, 90 दिन, 3 महिनाभित्रमै पाउनुहुन्छ हेर्नुहोस्। व्यक्तित्व विकास, बौद्धिक विकास, नेतृत्व सिप विकास त्यही यहाँ। अब रिना म्याडम आफैले पनि अघि त्यहाँ 18 बुँदा भन्नुभयो। अनि रिना म्याडम चाहिँ अब यो महिना, योभन्दा 6 महिना पहिला त्यस्तो थिएन, इभन म आफै पनि थिएन नि त, म पनि गाउँको मान्छे हो नि साथी हो, म गुरुङ भाषा बोलेर आएको मान्छे हो। अहिले के कमी कमजोरी त पक्कै पनि हुन्छन्, मान्छे हो होइन, बोलीमा होइन, अब लयमा भाषामा के फरक पर्छ, तर म सक्छु जस्तो लाग्छ। केले बनायो त भन्नु, डाइरेक्ट सेलिङले नै, हेल्दी लिभिङले नै हो। यहाँ एकदम प्र्याक्टिकल व्यावहारिक रूपमा भएको हुनाले हामीले यहाँबाट सजिलै चाहिँ यसलाई चाहिँ हामीले चाहिँ यो चिजहरू चाहिँ विकास गर्न सक्छौँ। अर्को चाहिँ हेल्दी लिभिङ फेरि पार्ट टाइम पनि गर्न सक्छ, फुल टाइम पनि गर्न सक्छ। जस्तै म अहिले पार्ट टाइम, म फुल टाइम गरिरहेको छु, म विगत 6 वर्षदेखि फुल टाइम गरिरहेको छु है। अनि कतिपय साथीभाइहरू आफ्नो काम हुन्छ, जागिर हुन्छ, व्यापार हुन्छ, त्यसलाई चाहिँ को चाहिँ बचेको 1-1.5 घन्टाको समय पनि यहाँबाट उनीहरूले चाहिँ व्यापार गर्न सक्छ होइन। फुर्सदको समयमा गरिने व्यापार, Okay, part time full time जसरी गर्न सकिन्छ। र अर्को आर्थिक स्वतन्त्र, यो एकदम ठुलो चाहिँ एउटा भास्ट कुरा छ, फाइनेन्सियल फ्रिडम। हेल्दी लिभिङमा गर्नुको कारण पनि अन्ततोगत यसैको लागि हो, आर्थिक स्वतन्त्रता। आर्थिक स्वतन्त्रता भनेको के हो भनेको पैसा तपाईँलाई चाहिँ पुगेन होइन, मलाई सामान किन्ने पैसै पुगेन, यो पैसाको यो सामानको मूल्य घटाऊ भन्नै नपर्ने कुरा हो क्या। यो घर किन्नको लागि मलाई पैसा पुगेन भन्नै नपर्ने कुरा हो क्या। यसरी बुझाउँ सरल तरिकाले। तपाईँलाई आइफोन चाहिँ होइन कुन चाहिँ प्रो 16 17 हो, अहिले कति आइसकेको छ मलाई थाहै छैन, किन मसँग पैसा छैन। पैसा भयो भए म लेटेस्ट चाहिँ आइफोनको कुरा पनि गर्थेँ होला, मैले यो चलाएको छु किनभने मसँग पैसा छ पनि भन्थ्यो होला। किन त भन्दा यो हेल्दी लिभिङमा के छ भने त्यस्तो समस्या, त्यस्तो एक प्रकारको गरिबी चाहिँ हाम्रो कहिले नहोस् है। आफूलाई चाहिएको चिज ठ्याक्क निकाल्न पाओस् के, कति हो यो घटाइदियो भन्नुपर्छ। कतिपय बेलामा मैले देखाएको छु क्या है, साग किन्दा पनि कति महँगो भनेर राखेको अवस्था छ क्या है, घटाउ न भन्छ र कति दुःख गरी किसानले उत्पादन गरेर आउँछ है, अनि चाहिँ घटाइदियो भन्छ, महँगो भयो भने पनि है। अहिले बजारमा निश्चित रूपमा महँगै छ, तर है अब चाह्यो भने हुन्छ क्या, अलिकति पैसा नहोला तर त्यो एटिच्युड हुनु पऱ्यो कि होइन, हुँदाखेरि दिने हो, नभए बरु बसिरहेको। अस्ति मैले सामान किन्दा पनि 400 रुपियाँ चाहिँ तत्कालै बुझायो क्या सब्जीहरू किन्दा, यति महँगो रहेछ भइसकेको छ कि हेर्नु, सब्जी पनि 400 रुपियाँ। किन महँगो जस्तो लाग्यो भन्दा मसँग पैसा कम छ, मसँग पैसा भयो भने कम गर्ने हो। त्यो कारणले हेल्दी लिभिङले के गर्छ त भन्दा समय के अरे आर्थिक स्वतन्त्र भनेको के हो त भन्दा तपाईँलाई पैसा कति चाहिन्छ त्यो पैसा यहाँबाट लिन सक्छ भन्छ क्या है। जस्तै महिनामा 10 लाख रुपियाँ कमायो भने 12 महिनामा कति हुन्छ, 1 करोड 20 लाख पैसा हुन्छ नि, 10 वर्षमा कति हुन्छ। त्यसरी अब कमाइरहेछ नि हेर्नुहोस्। अब उहाँहरूको लागि चाहिँ अब अस्ति चाहिँ 60,000को जुत्ता पनि लियो साथीहरूले, अस्ति थाइल्यान्ड जाँदाखेरि 60,000को जुत्ता है। अब हामी चाहिँ त्यसो पऱ्यो भने 6,000को जुत्ता लिन गाह्रो हुन्छ। यो फाइनेन्सियल फ्रिडम कसरी बनायो भने यदि उहाँहरूले हेल्दी लिभिङमा चाहिँ नटेको भए, उहाँहरूको त्यो पुरानो व्यवसायमा भयो भए त्यसरी घुमेर त्यो 60,000को जुत्ता लगाउन सक्ने हुन्थ्यो त? हुन्थेन। निश्चित रूपमा तपाईँ हामी पनि हुन्छौँ क्या साथी हो, किनभने सिस्टम सबैलाई बराबर छ, भगवान् सबैलाई बराबर छ। हेर्नुहोस् के कसो मात्र तपाईँ हामीले यो सिस्टमलाई फलो गर्नु पर्यो हेर्नुहोस् है। अन्ततोगत्वा हामी फाइनेन्सियल फ्रिडम चाहिँ हामीसँग पैसा कम भयो भन्नै पर्दैन हेर्नुहोस्। म अस्ति तेम्पा शेर्पा सरले भन्नुभएको थियो, हाम्रो कम्पनीको संस्थापक है, आदरणीय व्यक्तित्व, उहाँकै एउटा चाहिँ दूरगामी चाहिँ सोचले, दूरदर्शी सोच के लामो कुरा सोच्न सक्ने, त्यसले गर्दाखेरि नै यहाँ अहिले सम्भव बनाएको छ। हेर्नुहोस् कतिपय साथीहरूले चाहिँ हामीसँग एउटा डाइनामिक लिडर हुनुहुन्छ, उहाँ चाहिँ पहिला चाहिँ एउटा व्यवसाय गरेको चाहिँ उहाँले भन्नुभयो। अहिले चाहिँ उहाँको पोस्टरहरू हेर्दाखेरि है, पोस्टरहरू पुरै विदेशमा चाहिँ गएर परिवारसहित चाहिँ यस्तो इन्जोयको फोटोहरू छन् के। म यसो झट्ट हेरेँ भने उहाँले त्यो व्यवसाय गरेर आयो भने यो सम्भव त थियो। उहाँहरू त अब 10-12 वर्ष भइसक्यो नि त, त्यही भएर उहाँले एचिभमेन्ट गरिरहेको छ। तपाईँ हामी पनि है अहिले सुरुवात भएको छ, निश्चित रूपमा त्यहाँ पुग्छौँ क्या। मात्र तपाईँले कम्पनीको सिस्टमप्रति भरोसा गर्नु पर्यो, प्रोडक्टप्रति भरोसा गर्नु पर्यो है, तपाईँले कम्पनीको सिस्टमप्रति भरोसा गर्नु पर्यो र तपाईँलाई चाहिएको प्रोडक्टहरू 100% यहाँबाट युज गर्नुपर्छ। हेर्नुहोस् सोच्ने महिनामा 10 लाख रुपियाँ भनेपछि अब हामीले यहाँ 60 पिबीको सामान किन्न नि गाह्रो, 100 पिबीको सामान किन्न नि गाह्रो भयो भने हुनेवाला छैन हेर्नुहोस् साथी हो। त्यो कारणले सिस्टम फलो गर्नै पर्छ। ओके, यसरी चाहिँ हामीले गऱ्यौँ भने यहाँ फाइनेन्सियल फ्रिडम पनि आउँछ, समय स्वतन्त्र। हेर्नुहोस् कतिपय अवस्थामा के दिन्छन् भने मान्छेले पैसा कमाएछन्, नकमाउने होइन, एउटै सटरमा पनि करोडौँ कमाएको छ, तर त्यही करोड पैसा कमाउनलाई लगानी गर्ने समय नै छैन उहाँलाई, के अरे के भन्छ खर्च गर्ने समय नै छैन, फुर्सदै छैन। हेर्नु है करोडौँ कमाएको छ क्या, तर त्यो पैसा चाहिँ खर्च गरेर चाहिँ घुम्न जाने चाहिँ के अरे समय नै छैन। हेर्नुहोस् त्यसलाई भन्छ टाइम बाउन्ड्री भयो, टाइम थोरै भयो।
समय स्वतन्त्र भनेको के हो भन्दा आफूले कमाएको पैसा खर्च गर्ने समय मजाले प्रशस्त होस् के, र त्यो ठाउँमा घुमिराख्दा पनि पैसा आइराखोस् है। जस्तै हाम्रो साथीहरू अस्ति चाहिँ विदेश भ्रमण गरेर आउनुभयो, म थाइल्यान्डसम्म गएँ। म एक हप्ता थाइल्यान्ड बस्दा पनि त यहाँ व्यापार भइरहेको थियो क्या है। अनि चाहिँ व्यापार भइरहेपछि त अर्को महिना त बोनस त आइहाल्छ नि त है। त्यस्तो हुन्छ क्या साथी हो। यो सिस्टम सबैलाई बराबर छ। समय स्वतन्त्र भनेको के भन्दा अहिले कति भन्छ हेर्नुहोस्, फुर्सदै छैन, फुर्सदै छैन भन्छ। होइन, सबै चिज चाहिँ पाउने, यो फुर्सद किन नपाउने? पैसा खोजे पैसै पाछ, साथी खोजे साथी पाछ, आफन्त खोजे आफन्तै पाछ, खानेकुरा खोजे खानेकुरै पाछ, लगाउने कुरा खोजे लगाउने कुरै पाछ। तर यो फुर्सदको समय किन नपाएको? यो कहिले खोज्यौँ त हामीले? नखोजेर नै हो नपाएको। हेर्नुहोस्, मलाई फुर्सदै छैन भन्छ। अनि त्यो फुर्सदै नभएको चिज अब सधैँको लागि फुर्सद हुन पाउने चिज कहाँ छ भनेर कहिले खोज्यौँ त? नखोजेपछि पाउँदैन हेर्नु साथी। तर हेल्दी लिभिङमा त्यो चिज पनि छ जो समय फालाफल छ। आज एकचोटि एक चाहिँ कुरा गऱ्यो भने आजको चाहिँ मेरो समय भनेको एक दिनमा त्यस्तो पऱ्यो भने 24 घन्टा हुन्छ नि, 24 घन्टा होइन, यहाँ 24,000, 24,000, 24 लाख घन्टा पनि यहाँ बन्छ। त्यस्तो खाले समय पाएपछि मसँग भएको त 24 घन्टा हो नि, तर मसँग एउटा बिजनेस टिम भएको हुनाले है 10,000 जनाले एक एक घन्टा काम गर्यो भने कति हुन्छ? 10,000 घन्टा। 30 दिनमा कति हुन्छ? 3 लाख घन्टा होइन? भनेपछि यहाँ टाइम फ्रिडम नहुने हो त? निश्चित रूपमा हुन्छ। त्यो पाउनको लागि तपाईँ हामी अहिले हेल्दी लिभिङमा छौँ। भला अहिले स्टार्टिङ फेसमा होला होइन, आँटीमा पुग्नलाई पनि त कतिवटा सिँढी चढेर जानुपर्छ नि त। भर्याङमा पहिलो सिँढी, दोस्रो, तेस्रो गरेरै पुगिने हो। तपाईँ नआत्तिनुहोस्, धैर्य भएर निरन्तर लागिराखौँ। म पनि अब निरन्तर लागिराखेकै हो। यो 4 5 6 वर्षको दौरानमा अवरोहहरू पनि आए होइन, अवरोधहरू पनि आए है। कतिपय बेलामा चाहिँ सहयोग पनि पाएँ, कति बेला सहयोग पनि पाएन है। यो बिजनेसमा चाहिँ निरन्तर रूपमा चाहिँ लागिराख्नु भनेको तपाईँले चाहिँ यो त्यो लेभलमा पुग्नको लागि हामीले गरेको अभ्यास हो। त्यो लेभलमा गरेको पुग्नको लागि गरिरहेको एउटा सङ्घर्ष हो। त्यही सङ्घर्षले तपाईँ हामीलाई सिकाउँछ। म पनि यो सङ्घर्ष गरिरहेको छु है। यो 4 वर्ष 5 वर्ष जुन छ यो एउटै लेभलमा डायमन्ड डाइरेक्टर भइरहेको छु। मैले यहाँबाट लेभल नलिए पनि मैले यहाँबाट सिक्ने ठुलो मौका पाएको छु, राइट? त्यो कारणले समय स्वतन्त्र यहाँबाट नै हामीले चाहिँ पाउँछौँ र यो सबैलाई बराबर छ। यी चाहिँ 12वटा बुँदा चाहिँ मैले आज हेल्दी लिभिङबाट हेल्दी लिभिङ गर्नुको कारण चाहिँ हामीले म अहिले हेल्दी लिभिङ गर्नुको कारणहरू यी नै हुन् है। त्यो भएर यो चाहिँ टपिक तपाईँलाई पनि मिल्न सक्छ। जहाँसम्म हामी स्वस्थ रहने कुरा छ, बचत गर्ने कुरा छ होइन, व्यापार गर्ने कुरा छ, बच्चाको भविष्य निर्माण गर्ने कुरा छ, तपाईँ हाम्रो सपना पुरा गर्ने कुरा छ। निश्चित रूपमा स्वास्थ्य तपाईँकै हो होइन, चाहिँ तपाईँको चाहिँ अब बचत तपाईँकै लागि हो, व्यापार तपाईँकै लागि हो, बच्चाहरूको भविष्य निर्माण गर्ने तपाईँकै लागि हो भने सबै हेल्दी लिभिङले दिएछ भने किन लिन चाहिँ आतुर नहुने? मेरो भनाइ त्यो हो। 84 व्यञ्जन आछ अगाडि, त्यत्तिकै त मुख त पस्दैन, हात पछाडि बाँधेर त चलाउनै पर्यो, हात चलाउनै पर्यो, चलाएपछि मजाले पुग्छ। भनेपछि त यहाँ के चलाउनु पर्यो? थोरै बोल्ने है। यो प्रोडक्टको जति पनि प्रोडक्टहरू भन्नुभयो है, हाम्रो रिना म्याडमले अघि 18 बुँदामा त्यो प्रोडक्टको बोल्ने मुख छैन, हिँड्ने खुट्टा छैन, बोल्ने मुख छैन, हिँड्ने खुट्टा छैन। किनभने बोल्ने मुख छैन भनेको यसले विज्ञापनै गराउँदैन, डिलरै राख्दैन, होलसेलरै राख्दैन, खुद्रै राख्दैन। अब यहाँ छ भन्न त पर्यो नि त, यो प्रोडक्टले राम्रो गर्दो रहेछ भन्ने त पर्यो नि त। त्यो आफूले अनुभव गरेपछि बताउने नै हो। हिँड्ने खुट्टा छैन भने चाहिँ अब हामी हिँड्नु नै पर्दैन। अहिले इन्टरनेट छ, मोबाइल छ, बुटोलको मान्छेलाई पनि अहिले तपाईँहरू कहाँ कहाँ कुन ठाउँबाट हुनुहुन्छ यो इन्फर्मेसन पाइराख्नु भएको छ नि, जानकारी पाइराख्नु भएको छ नि। म हिँड्नु परेको छ त घर घरै पर्दैन होइन, सहर सहर हिँड्नु परेको छ त पर्दैन। यो डिजिटल जमानामा हामीसँग भएको यो समय, हामीसँग भएको यो मोबाइल, हामीसँग भएको यो इन्टरनेटलाई, हामीसँग भएको फुर्सदलाई सदुपयोग गर्ने नै हो साथी हो। यहाँ अरू के गर्नु छ र? यहाँ आकाशमा उडाउने रकेट साइन्सको कुरा छ र? छैन। यो व्यावहारिक कुरालाई मात्रै हामीले बुझ्न सक्यौँ भने हेल्दी लिभिङ हामीले सजिलै अगाडि बढ्न सक्छौँ। मैले भने नि किन एक्लै सक्छौँ त भन्दा यहाँ टिम छ, सपोर्ट छ, सहयोग छ।
हामी एक्लै छैन, समूहमा छ। हामी एक्लैले नजाने पनि अरूले सिकाइदिन्छ होइन, हामी अगाडि बढ्न सकिहालिन्छ, राइट। त्यो कारणले हेल्दी लिभिङमा हामीले यहाँ गर्नुपर्ने चाहिँ यो 18 के अरे के भन्छ यो 13वटा बुँदा आजको चाहिँ मैले थियो त्यो कुरा चाहिँ बताएँ। ओके, म थोरै यहाँ स्लाइड देखाउँछु। हाम्रो जीवन हेर्नुहोस्, हाम्रो जीवन कति आनन्द छ है। यो जीवनमा दुईवटा कुरा हुन्छ, समय, जन्म र मृत्यु हुन्छ, त्यो भित्रमा समय। यो समयमा हामीले दुईवटा कुरा हेर्नुहोस्, सङ्गत, सबैभन्दा ठुलो सङ्गत र तपाईँको सोच। यही सङ्गत र सोच अनुसारको चाहिँ तपाईँ हाम्रो कर्म हुन्छ। हेर्नुहोस्, कर्म मध्येमा चाहिँ हामीले चाहिँ के गर्छौँ, एउटा जागिर र एउटा व्यवसाय गर्छौँ। कर्म किन गर्नु पर्यो? पैसाको लागि गर्नु पर्यो। हेर्नु है, एकदम इम्पोर्टेन्ट छ साथी हो, यो ग्रुप चाहिँ नछोड्नु। अनि कर्म के अरे कर्म गर्छौँ हामीले पैसाको लागि। यो पैसा गर्नको लागि के गर्छौँ त? पैसाले के गर्छ? दुईवटा काम गर्छ, तपाईँको घर खर्च र तपाईँको सपना पुरा गर्ने हो। तपाईँको घर खर्च कति छ हो, तपाईँको स्वास्थ्य, शिक्षा, नेट, समाज, त्यहाँ चाहिँ खर्च भएको पैसा तपाईँको बचत हुने हो। त्यो बचतले नै तपाईँको सपना पुरा गर्ने हो। तपाईँको सपना के छ? सपनाको कार हुनसक्छ, गाडी हुनसक्छ, सपनाको होइन घर हुनसक्छ, तपाईँको ब्याङ्कमा प्रशस्त होस् भन्ने हुन्छ, तपाईँ विदेश भ्रमण जाने सपना हुनसक्छ है। सपना नभए सपना बनाउन सकिन्छ। त्यो केले सक्छ? तपाईँको सङ्गतले सक्छ। ओके, त्यही भएर सपना पुरा गर्नको लागि, तपाईँले सपना पुरा गर्नको लागि तपाईँसँग तपाईँको सपनाहरू के के छन् है, तपाईँसँग प्रशस्त यो कुराहरू बताएँ मैले। तपाईँको सपनाको कारण यो त्यस सपना पुरा गर्न, यो सपना पुरा गर्नको लागि तपाईँको आम्दानी कति छ, तलब कति छ, महिनामा 20,000, महिनामा 40,000, महिनामा 70,000, महिनामा 1 लाख, 3 लाख कति छ, यही पैसाले हो तपाईँको सपना पुरा गर्ने। तपाईँ आफैले सम्झनुहोस्, मेरो घरमा आम्दानी 70,000 छ, मेरो घरमा आम्दानी 40 लाख, 3 लाख छ, मेरो घरमा आम्दानी 20,000 छ। त्यो तलब भनेको जागिर, आम्दानी भनेको व्यापारबाट चाहिँ कमाउने पैसाले तपाईँको घर खर्च हेर्नुहोस्, तपाईँको घर खर्च हेर्नुहोस् त कति छ तपाईँको घर खर्च। मैले सोध्छु प्रोग्राममा तपाईँको घर खर्च कति छ भने कति कति थाहै छैन। किन थाहा नभएको भन्दाखेरि कति कति पैसा फालाफाल भएको हुने मान्छेलाई घर खर्च थाहा हुँदैन। पहिला प्रशस्त छ नि पैसा, पैसा प्रशस्त हुने मान्छे त घर खर्च थाहा हुँदैन, किनभने जति निकाले नि भइहाल्यो नि, के भयो। तर पैसा जोसँग कम छ नि त्यसलाई थाहा हुन्छ घर खर्च यति लाग्छ। हामी त्यस्तो छौँ। हेर्नुहोस् त यो डाटाले के भन्छ हेर्नुहोस् है, यो रियल पनि हो। हेर्नुहोस्, विक्रमसम्म 2000 घर खर्च 10 रुपियाँले पुगेको रहेछ। हरेक 20-20 वर्षमा घर खर्च थप्दै जाँदा विक्रमसम्म 20, दुई के अरे 2020, 2040, 2060, 2080 आउँदा 10 रुपियाँबाट सुरुवात भएको घर खर्च अहिले चाहिँ हामीलाई 1 लाख रुपियाँ छ। हेर्नुहोस्, 1 लाख 80मा, अहिले त 83 भइसक्यो। अबको 20 वर्ष पछाडि घर खर्च कति छ हाम्रो? मासिक 10 लाख हुनेवाला छ। अबको 20 वर्षपछि यति उमेर पुग्छ भने तपाईँलाई थाहा छ, तपाईँको आफ्नै उमेर, तपाईँको बच्चाको उमेर थाहा छ, तपाईँको नाता नातिनीको उमेर थाहा छ। मै 50 वर्ष छ, 20 वर्ष 70 वर्ष हुन्छ भने मलाई थाहा छ। तर 20 वर्ष 70 वर्षको उमेरमा घर खर्च 10 लाख हुन्छ भने कसैलाई थाहा छैन, इभन मलाई पनि थाहा थिएन। केले सिकाए? सङ्गतले सिकाए। सङ्गत कहाँ गर्यो? हेल्दी लिभिङ गर्यो। हेल्दी लिभिङ त्यस्तै चाहिँ मेन्टरहरू हुन्छन्, भोलिको दिनलाई भविष्यलाई चाहिँ सोच्ने साथीहरू हुन्छन्। 10 लाख रुपियाँ कमाउनको लागि के तयारी गर्दैछौँ त हामी? यदि हेल्दी लिभिङ बाहेक अरू साइडतिर छ भने साथीहरूले यो कसरी पुरो गर्ला? यो एकदम गम्भीर विषय छ। हेर्नुहोस्, महिनामा 10 लाख भनेपछि अबको 20 वर्ष पछाडि 20 वर्षको छोराछोरी छ भने 20 वर्ष 40 वर्ष हुन्छ। हेर्नुहोस्, 40 वर्षमा एउटा चाहिँ बुहारी र छोरा नाति दुईटा, नाता नाति दुईजना, चारजना परिवारले उनीहरूले घर खर्च 10 लाख पुर्याउन सकेन भने 70 वर्षको चाहिँ बाबुआमाको हालत के होला? हेर्नुहोस्, अझै बिरामी भयो भने के होला त्यतिखेर? त्यसको लागि हो क्या हेल्दी लिभिङ गर्ने भनेको साथीहरू। यो एकदम इम्पोर्टेन्ट छ। हेर्नुहोस्, यदि हेल्दी लिभिङ छोडेर जानुभयो भने यो कसले सिकाउँछ? कहाँबाट आम्दानी आउँछ? महिनामा 20,000 बचतले, महिनामा चाहिँ के अरे 10,000 बचतले के होला? 70,000 रुपियाँ कमाउने मान्छेको डाटा मैले हिसाब निकाल्दाखेरि घर खर्च चाहिँ 50,000मा उम्काए पनि, मैले 1 लाख रुपियाँ भने 50,000मा उम्काए पनि हेर्नुहोस् महिनामा 20,000 बचत हुन्छ। महिनामा 20,000 बचत गर्ने 12 महिनामा 24, 2,40,000, 10 वर्षमा 24 लाख, 20 वर्षमा 48, 30 वर्षमा 72 लाख पैसा हुँदो रहेछ। खोइ त 30 वर्षमा 72 लाख पैसाले तपाईँ हाम्रो सपना पुरा हुन्छ? घर खर्चहरू दिनदिनै बढिरहेछ। हेर्नुहोस् जीवनशैली हेर्नुहोस् त, यो फोटोमा धान्न नसक्ने छ, तर आम्दानी भनेको यत्रिको छ। म्याक्सिमम् मान्छेको आम्दानी भनेको अहिले चाहिँ 50-60 हजार त हो नि है, 60-70 हजार त हो नि। अस्ति सचिव लेभलको मान्छेको चाहिँ तलब चाहिँ 70-80 हजार देखाएको थिएँ मैले डाटासम्म छ त्यहाँ। घर खर्च कति छ? 1 लाख 70,000 आम्दानी छ, 30,000 त घर खर्चै पुगेन। यो हेल्दी लिभिङ, यो कुराहरू बुझ्यो भने हेल्दी लिभिङ हामीले गर्नुपर्छ भन्ने त मनमा आइहाल्छ। आएन भने के हुन्छ, त्यो दिन भोग्नलाई तयारी भएर हुँदा हुन्छ। पैतृक सम्पत्ति भयो भने त ठिकै हो, नत्र भने सक्रिय आम्दानीले चाहिँ हुनेवाला छैन। हेर्नुहोस् त, बेरोजगारी समस्या त्यही छ। हेर्नुहोस्, अहिले सबै रोबोटले गरिरहेको छ, हेर्नुहोस्, सबै एआईले गरिरहेको छ। हेर्नुहोस् त, आजकल चाहिँ त्यो ग्राफिक डिजाइन सबै आफै बन्छ। हेर्नुहोस्, आजकलको पोस्टरहरू हेर्नुहोस् त, मात्र कन्टेन्ट राख्नु पर्यो बस। यही कन्टेन्टमा बेरोजगारी समस्या, thousand of people is jobless, होइन, के अरे के भन्छ, यो कुराहरू लेखिदिएपछि उसैले पोस्टर बनाएर राखिदिन्छ। हेर्नुहोस्, मान्छेले चाहिँ डिजाइन गर्नै पर्दैन, एआईले गरिदिन्छ। हेर्नुहोस्, भनेपछि अब चाहिँ पोस्टर बनाउने मान्छेहरूको काम छ त बेरोजगार। अर्को चाहिँ के बजार प्रतिस्पर्धा छ। हेर्नुहोस्, होइन, सटर सबै बन्द भइरहेछ। हेर्नुहोस्, मान्छेले आजकल है आफू जस्तो व्यवसाय उता पनि छ यता पनि छ, अब आफै तिमी आउँछ भने के ग्यारेन्टी छ त? प्रतिस्पर्धा छ। हेर्नुहोस्, त्यही कारणले मान्छेहरू चाहिँ मैले यसो हेर्छु यो व्यवसाय यो कुराहरू बुझ्दै जाँदाखेरि साथीहरू पुरा बसिरहेको छन् क्या दिउँसो क्या है, त्यो फेन्सीहरूतिर म हेर्छु, गाह्रो छ, प्रतिस्पर्धा छ। हेर्नुहोस्, र अर्को चाहिँ जटिल त सबैभन्दा समस्या त जटिल स्वास्थ्य समस्या होइन। हेर्नु, हरेक ठाउँबाट चाहिँ तपाईँ हामीलाई पेलिरहेको छ, यहाँ चौघेरबाट चाहिँ तपाईँ हामीलाई पेलाएको छ। हेर्नुहोस्, जटिल समस्या स्वास्थ्य समस्या पनि भइरहेछ। हेर्नुहोस्, डायबिटिज लिएर हिँडिरहेछ, सुगर लिएर हिँडिरहेछ, बिपिआई भएर हिँडिरहेछ है, ब्लड प्रेसर, रोग प्रतिरोधात्मक क्षमता कमजोर भएछ। हेर्नुहोस्, मान्छे शिथिल भइरहेछ। हेर्नुहोस्, मान्छेहरू चाहिँ प्रायः डिप्रेसन गइरहेछन्। हेर्नुहोस्, मान्छेले हरेक चाहिँ अब त्यस्तो किसिमको चाहिँ गलत बाटोहरू पनि अप्नाइरहेको हामी देख्छौँ। के गरिरहेछ त्यस्तो अवस्थामा चाहिँ हामी जिउनु परिरहेछ। अब यसको लागि तपाईँ हामीले राम्रो सोच्ने मान्छे र राम्रो चाहिँ बाटो देखाउने मान्छेको चाहिँ सङ्गत गरेन भने हेर्नुहोस् तपाईँ हामी धेरै पछाडि पर्छौँ र भोलि त्यो समस्या निश्चित रूपमा जुत्नलाई तयारी हुँदा हुन्छ। हेर्नुहोस् साथी, त्यतिखेर न बल छ, न उमेर छ, न तागत छ, त्यतिखेर के गर्न सक्छौँ हामी? त्यतिखेर भगवान्ले पनि तपाईँलाई भुवाक्कै करोड पैसा त्यहाँ अगाडि ल्याइदिन्न। हेर्नुहोस्, त्यही कारणले अहिलेदेखि नै तपाईँहरूले यो बारेमा बुझौँ, सुनौँ, सिकौँ, पटक पटक सिकौँ, बुझौँ र बुझेर नै गर्नुपर्छ भन्ने छैन र नबुझेर पछाडि नपरौँ। भोलि बुढेसकालमा के पनि गर्न नसक्ने बेलामा थुक्क त्यतिखेर त मलाई त्यस्तो भनेको थियो होइन, हेल्दी लिभिङमा साथीले मलाई यसरी घरमै आएर भनेको थियो, तर मैले गरेन, अहिले म यो हालत भएँ, फलाना त्यस्तो भयो। हेर्नुहोस्, त्यो कुरा पनि आउँछ। हेर्नुहोस्, किनभने यो समयको चाहिँ एउटा बहाव हो। समयको बहावमा चाहिँ हामी उत्रन सकेर टेक्न सकेन भने हामीलाई चाहिँ हामी डुब्छौँ। हेर्नुहोस्, हामी उत्रन तयार जरुरी छ। ओके, त्यही कारणले त्यही कानुनमा चाहिँ हेल्दी लिभिङको चाहिँ जुन जन्म भयो, वस्तुको प्रत्यक्ष बिक्री ऐन 2074 चाहिँ 76 अनुसार वस्तुको प्रत्यक्ष बिक्री के हो भनेको के हो त भन्दा हामीले सिधै उत्पादन कम्पनीसँग सामान किन्ने हो। वस्तु तपाईँले उत्पादन गर्नुहुन्छ, म प्रयोग गर्छु, सकियो। बिचको मध्यस्थकर्ताहरू कोही पनि चाहिँदैन, त्यही पैसा हामीलाई दिने। हेर्नुहोस्, कतिपय साथीभाइले यो पनि भन्छन् त्यही पैसालाई अलि, त्यही सामानलाई अलि धेरै महँगो बनाएर त्यही पैसा दिन लायो होला भन्ने होइन, त्यो भ्रम हो, त्यो नजरअन्दाज हो। छुनु र स्पर्श गर्नु फरक छ। छुनु भनेको छुने मात्रै हो, स्पर्श भनेको एउटा अनुभव फिल गर्ने हो। जुन साथीभाइले यसमा फिल गर्छ, जुन साथीहरूले स्पर्श गर्छ, उसलाई थाहा छ यो भनेको हेल्दी लिभिङबाट कमाउने भनेको बिचको डिलर, होलसेलर, खुद्रा विज्ञापन र हिरो हिरोइनको पैसा नै हामीले पाउने हो। हेल्दी लिभिङले अहिले 5%देखि 65% सम्म चाहिँ अहिले दिइरहेछ। हेर्नुहोस्, र हाम्रो अभ्यास के हो त भन्दा सामानको ब्रान्ड र सामान किन्ने पसल परिवर्तन गरिदिनु है।
सर मेरो सेटमा कमजोर आवाज मधुरो भएको कि सबै मधुरो छ सर?
के भयो लुद्र सर? है, त्यो कारणले हामीले हाम्रो अभ्यास के हो त भन्दा यो नयाँ अभ्यास हो, नयाँ अभ्यास हो। हामीले गर्नुपर्ने के हो भन्दा सामानको ब्रान्ड र पसल मात्रै बदलिदिनाले परिवर्तन गरिदिने मात्रै हो। हेर्नुहोस्, change your shop change your life भन्छ क्या। तपाईँको चाहिँ पसल बदल्नुहोस्, तपाईँको जीवन बदल्नुहुन्छ। तपाईँ हाम्रो पसल किन्ने, सामान किन्ने पसल बदल्नुहोस्, जीवन बदलिन्छ भनेको छ। हुन पनि हो। अहिलेको हाम्रो टप लिडरहरू भनेको चाहिँ अब मुकेश श्रेष्ठ अनि लोकेन्द्र बम अनि विकास उपाध्याय, राम जैसी, राम सूर्य जैसी, उहाँहरूको महिनामा अहिले 10 लाखभन्दा बढी आउँछ। उहाँले केही पनि गरे होइन, मात्र पसल र सामानको ब्रान्ड बदलेको मात्रै हो। हामी पनि त्यही अभ्यासमा छौँ, हामी पनि त्यही बाटोमै छौँ, हामी पनि त्यही सिस्टम फलो गर्दै जाने हो, राइट। यसरी चाहिँ हाम्रो चाहिँ यो सबै सम्भव बनाएको नै डाक्टर तेम्पा शेर्पाको हेर्नुहोस्। यो हाम्रो डाक्टर तेम्पा शेर्पाले चाहिँ यो किसिमको एउटा आँट गरेन भने सायद न उहाँहरू न हामी यो ठाउँमा हुन्थ्यौँ हेर्नुहोस्। त्यही कारणले हेल्दी लिभिङ आफैमा युनिक छ। हेल्दी लिभिङले प्रोडक्ट मात्रै चाहिँ बेच्ने कुरा छैन। हेल्दी लिभिङले हामी स्वस्थ कसरी रहन सक्छौँ र आर्थिक बाटो कसरी मजबुत गराउन सक्छौँ र सँगसँगै तपाईँ हाम्रो सपना पनि कसरी पुरा गराउन सक्छौँ भन्ने कुरा नै हो। त्यो कुरा छ हेर्नु सबैभन्दा इम्पोर्टेन्ट कुरा। त्यो कारणले हामीलाई आवश्यक सामानहरू मैले हिसाबको चाहिँ सट्ट हुँदा चाहिँ 15वटा प्रोडक्टहरू हामीलाई चाहिन्छ। चाहिँ दाँत माझ्ने मन्जन, टुथपेस्ट होइन, ब्रस, स्याम्पू, फेसवास, साबुन, टोइलेट क्लिनर, खाने तेल, चिया, कफी, भाँडा धुने लिक्विड, कपालमा लगाउने तेल, body lotion, hand wash, perfume, sanitary pad, कपडा धुने सरफ। हेर्नुहोस् त, आज यसमा थप 15वटा थप छ कि मलाई थाहा छ। लिपस्टिकको कुरै गरेको छैन, स्वास्थ्य रोग प्रतिरोधात्मक क्षमता मजबुत बनाउने प्रोडक्टको बारेमै हामीले सोच्दै सोचे आएन। यदि त्यो पनि सोच्ने हो, त्यसको बारेमा पनि बुझ्ने हो भने हामीसँग यहाँ 15-30वटा प्रोडक्ट चाहिन्छ होइन। यी प्रोडक्ट त अहिले हामी पुरानो बजारबाट किनिरहेको थियौँ नि त, हेल्दी लिभिङबाट किन्ने यति नै हो बस। जुन अहिले 15वटा लिस्ट छ, अरू अन्यत्र नकिने हेल्दी लिभिङबाट किन्ने हो बस क्लास। यो किन्नको लागि जुन तपाईँले अघि चाहिँ हाम्रो रिना म्याडमले पनि भन्नुभएको थियो, हाम्रो कृष्णचन्द्र सरले पनि भनिराख्नु भएको थियो, विष्णुमाया गुरुङले पनि भनिराख्नु भएको थियो, यो प्रोडक्ट किन्नको लागि हामीले एउटा सिस्टमबाट जाने हो। यो अनलाइन रजिस्ट्रेसन गर्नुपर्छ। त्यो रजिस्ट्रेसन गर्नु भनेको के हो त भन्दा तपाईँ हाम्रो डाटा रेकर्ड सबै त्यहाँ राखिदिने हो। जसरी ब्याङ्कमा चाहिँ हामी पैसा खाता खोल्छौँ नि, हाम्रो चाहिँ सबै डाटा हुन्छ नि त, रेकर्ड हुन्छ नि, कति पैसा हामीले बचत गऱ्यौँ, कति पैसा निकाल्यौँ, त्यो सबै रेकर्ड हुन्छ। त्यस्तो पनि यो पनि यही हो। मोबाइल ब्याङ्किङ फेरि मोबाइलमै हेर्न सक्छौँ हामी होइन, यो मोबाइलमै हेर्न सक्छौँ। मोबाइल ब्याङ्किङ पैसा कति राख्यो त्यहीँ हेर्न सक्छौँ। अहिले सबैले क्युआरबाट पैसा होइन ट्रान्सफरहरू दिइराखेको हुन्छ, पैसा पे गरिराखेको हुन्छ, त्यो सबै मोबाइलबाट। यो पनि यही हो है, अब मोबाइलबाटै हुन्छ। यहाँ अरू सबै चिजहरू थप्नेवाला छन्। मोबाइलबाटै तपाईँको सामान अर्डर गर्ने, मोबाइलबाटै रजिस्ट्रेसन गर्ने, मोबाइलबाटै पैसा चाहिँ उतातिर ट्रान्सफर गर्न सक्ने कुराहरू यहीँभित्र छ। हेर्नुहोस्, टेम्पा सरले हामीलाई त्यस्तो पनि बताउनु भएको छ क्या, यहीँबाट अर्डर गर्न सक्ने, यहीँबाट रजिस्टर गर्न सक्ने, यहीँबाट पैसाहरू ट्रान्सफर गर्न सक्ने है। त्यसो पऱ्यो भने यहीबाट चाहिँ भोलि हामीले अरू चाहिँ अब ब्याङ्कमा पैसा ट्रान्सफर गर्न सक्ने भने हामीले भोलि यहीँबाट चाहिँ हामीले बिजुलीको पैसा पनि तिर्न सक्ने, पानीको पैसा पनि तिर्न सक्ने, त्यस्तो कुराहरू यहाँबाट क्युआरबाट चाहिँ यहाँबाटै पैसा दिन सक्ने त्यो पनि चाहिँ सम्भावना छ नि त। एउटै मोबाइलबाट सबै कुछ चल्ने भयो क्या। यो चिजहरू चाहिँ बेसी अपडेट गरिरहेछ। हामीले हेल्दी लिभिङबाट आफूलाई चाहिएको सामान किन्दै गर्दा पाउने फाइदाहरू, आफ्नो अनुभवहरू, काम गर्दा छिटो छरितो भएको अनुभव होइन, किफायती हुने अनुभव, स्वास्थ्यलाई चाहिँ राम्रो भयो भन्ने अनुभव र नियमित रूपमा सामान किन्दाखेरि चाहिँ हामीले पाएको चाहिँ है 2000 4000को सामान जुन अनुभव, त्यो सबै बताउँदै गर्दा साथीभाइलाई आफूलाई बताउँदै गर्दा यहाँबाट हामीलाई 5 to 65% हामीले चाहिँ यहाँबाट पाउँछ। त्यो 9 तरिकाले पाउँछ। सेभिङ अन कन्जप्सन, सामान किन्दा मात्रै 10%, हामीलाई पैसा फिर्ता आउँछ 5 देखि 16%। डाइरेक्ट बोनस अघि चाहिँ हाम्रो रिना म्याडमले भनिराख्नु भएको छ 15% है। टिम बिल्डिङ बोनस टिमहरू बनाए बापत होइन 3%, लिडरसिप नेतृत्व गरे बापत तपाईँले 18%, सँगसँगै हामीले नुहाए बापत, खाने तेल खाए बापत विदेश भ्रमणको लागि नै ट्राभल फन्ड छुट्याइदिन्छ हेर्नुहोस् 3% है। अनि खाँदै गर्दा, सरफ धुँदा, कपडा धुलाउँदै गर्दा, पसल सामान किन्ने पसल र सामानको ब्रान्ड बदल्दै हेल्दी लिभिङबाट सामान किन्दा यहाँ कार किन्ने पैसा पनि हामीलाई छुट्याइदिन्छ हेर्नुहोस्। यसो भन्दाखेरि फेरि अब हामीलाई भ्रम सृजना हुनसक्छ, नआत्तिनुहोस्। यो कहाँबाट आएको छ त? मैले भनिरहेँ अघि नै, त्यो बिचको बिचौलियाले खाने पैसा नि तपाईँ हामीले पाउने नै हो। त्यो लिनको लागि हामी तयारी भएको हुनाले नै आज हामीले यो सम्भव भइरहेछ। यो विथ सिस्टमबाट घर किन्ने पैसा पनि यहाँबाटै दिलाउँछ हेर्नुहोस्। यसरी चाहिँ हामीले इलाइट क्लब गरेर 9वटा तरिकाबाट चाहिँ हामीले यहाँबाट इन्कम लिन सक्छौँ, लिइराखेको पनि छु। म आफैले नै यो सातवटा इन्कम म आफैले पनि गरिरहेको छु हेर्नुहोस् है। सातवटा इन्कम हेर्नुहोस् त, यो सातवटा भनेपछि अब यो जीबी गुरुङको लागि मात्रै भनेर त होइन नि त, सबैको लागि बराबर छ। मात्र तपाईँ यसमा लागि पर्नु पर्यो। तपाईँ यहाँ मेहनत नगरी के पनि आउँदैन हेर्नुहोस्। यहाँ कसैलाई आश्वासन पनि नदिनुहोस् कि आउँछ, रजिस्टर गरेपछि जोइन भएपछि आउँछ भन्ने होइन। उसले काम गर्नै पर्छ, काम नगरिकन पैसा आउँदैन है। आफू जस्तै साथीहरू नबनाएसम्म सुख पनि पाउँदैन। घरको एउटा आमाले भात पकाउन होइन, तरकारी पकाउन भाँडो धुलाउन, कपडा धुलाउन, पोछा लाउन, पूजाआजा गर्नलाई चाहिँ जब आमाले सिकाउँदैन नि त्यो छोरीलाई, त्यो छोराछोरीलाई, त आमाले दुःख पाइराख्ने नै हो। यस्तो कुरा छ यहाँ। जब आमाले चाहिँ सबै कुरा सिकाउँछ छोराछोरीलाई, होइन, घरको कामहरू सिकाउँछ, आमालाई फुर्सद हुन्छ। फेरि हेर्नुहोस्, आमा बाहिरतिर भए पनि यहाँ भात पाकिराखेको हुन्छ, तरकारी पाकिराखेको हुन्छ, कपडा धुलाइराखेको हुन्छ छोराछोरी। यो पनि एउटा यस्तै किसिमको एउटा लिडरसिप बिजनेस हो, नेतृत्व गर्ने बिजनेस नै हो। नेतृत्व भनेको आफू डुप्लिकेसन भनेको आफू जस्तै निकाल्ने हो कि आमा जस्तै निस्क्यो नि त छोराछोरी, त्यसले गर्दाखेरि आमालाई सजिलो भयो। जति हामीले यहाँबाट आफू जस्तै लिडरहरू यहाँ उत्पादन गर्न सक्छौँ त फेरि यहाँबाट हामीलाई पनि सजिलो हुन्छ र यहाँबाट इन्कम पनि आउँछ। हेर्नुहोस्, त्यसरी चाहिँ हामीले यहाँबाट हेर्नुहोस् त, यहीँ सबै छ, यहाँ कसैले ढाँट्नु नि पर्दैन। हेर्नुहोस्, यो बिजनेस एकदम इमान्दारीको बिजनेस हो। कानुनी कुरामा नि इमान्दारिता छ। हरेक प्रोडक्टमा 13% भ्याट छ, हरेक इन्कममा 15%। हेर्नुहोस् त, 7,446 रुपियाँ त हामीले टिडिएसै तिरेको चाहिँ एउटा रेकर्ड छ। यो यहाँ नाम राखेको छैन तर पनि यस्तो हुन्छ। जनवरी 2025 है, 2025 को जनवरी महिनाको यो ऊ 4,000, यो 4,000 दिने भन्ने कुरा यहीँ छ। My team, तपाईँको टिम, तपाईँको भाउचर, तपाईँको बोनस यहीँ छ, सबै त्यहाँबाट हेर्न सक्छ। तपाईँको आम्दानी कति भयो, ट्राभल फन्डमा कति आयो, कार फन्डमा कति आयो, यहाँ हाउस फन्डमा आइरहन्छ होइन। ऊ 49,641 रुपियाँ आयो। 49,000 रुपियाँ कमाउनुको लागि साथी हो कुन कसो गर्नुपर्छ हेर्नुहोस् त। हो, आउँछ आउनु त। 49,000 रुपियाँ कमाउनुको लागि त्यस्तो पऱ्यो भने हामी विदेशमा अर्काको चाहिँ तातो घाममा चाहिँ डढिनु नि पर्छ हेर्नुहोस्, खटिनु नि पर्छ हेर्नुहोस्, बेल्चा समात्नुपर्ने स्थिति छ। नेपालकै कुरा भने अर्काले यो गर त्यो गर किन गरेन भन्ने चाहिँ क्वेसनहरू चाहिँ हामीले बेहोर्नु पर्ने आउँछ। भनेपछि हेल्दी लिभिङमा है यति सजिलो छ, तपाईँ बोल्नु पर्यो। मैले भने नि तपाईँ हाम्रो बोलीलाई पैसा पर्दैछ क्या, यो त धेरै मौका हो नि। हेर्नुहोस्, 12.5 लाखजना मान्छे छन् हेर्नुहोस्, 3 करोडमा 12.5 लाखजना, हामी यति छिटो छौँ, टप 10 भित्रमा छौँ हामी। टप 10मा भएको बच्चाले चाहिँ राम्रो रिजल्ट ल्याउँछ कि ल्याउँदैन हेर्नु साथीहरूले भन्नुहोस् त। टप 10मा भएको बच्चाले जसरी पनि उसले चाहिँ राम्रै चाहिँ अङ्क ल्याएर चाहिँ पास गराउँछ क्या। त्यस्तै झैँ हो यो पनि, हामी टप 10 भित्र। तपाईँ निरन्तरता दिँदै जानुहोस्, नबुझेको कुरा सिक्दै जानुहोस् तपाईँको लिडरहरूसँग, तपाईँको अपलाइनसँग। तपाईँले एकजना मेन्टर तपाईँले चाहिँ एउटा चाहिँ बनाउनै पर्छ। तपाईँ एक्लै हिँडेर पनि हुँदैन। हेर्नुहोस्, तपाईँले सिकाउने यो चाहिँ मेन्टर भनेको योसँग चाहिँ अब मैले सिक्न सकियो भने मलाई सही बाटोमा पुर्याउँछ भन्ने तपाईँको एउटा लिडर चाहिँ छान्नै पर्छ। तपाईँ आफू एक्लै गरेर पनि हुँदैन, राइट? त्यो कारणले मेन्टर भन्छ त्यसलाई, जसरी गुरु भन्छ, टिचर भन्छ नि, यहाँ मेन्टर भन्छ। त्यसरी नै तपाईँले एउटा मेन्टर चाहिँ छान्नै पर्ने हुन्छ। हेर्नुहोस् त, व्यवसाय गर्ने चाहिँ कति चाहिँ हेर्नुहोस्, डाइरेक्ट सेलिङ र ट्रेडिसनल भनेको पुरानो बजार। यहाँ डाइरेक्ट सेलिङको व्यापार गर्नु पर्यो भने के हुन्छ थाहा छ? पहिला चाहिँ व्यापार गर्नु पर्यो भने पुरानो बजार र हेल्दी लिभिङको व्यापार गर्नु पर्यो भने पहिले के हुन्छ, हेल्दी लिभिङमा रजिस्टर गर्छ। पुरानो बजारतिर के को व्यापार गर्ने भन्ने योजना हुन्छ। हेल्दी लिभिङमा आइडी बनाउँछ हेर्नुहोस्। अनि पुरानो बजारमा के को व्यापार गर्ने, दोस्रोमा हामीलाई आफूलाई घरमा चाहिएको सामान किन्छौँ हेल्दी लिभिङबाट, होइन? कति चाहिन्छ त्यति किन्छौँ हामी हेल्दी लिभिङबाट। अनि यता पुरानो बजारतिर के हुन्छ, पैसा लगानी कति गर्ने भन्ने योजना हुन्छ उसको, कति लगानी गर्ने होइन, 10 लाख, 20 लाख, 40 लाख, 50 लाख, 1 करोड कति गर्ने त्यो त हुन्छ। हेर्नुहोस्, व्यापार गर्ने हो तर फरक यसो हेर्नु न। अर्को के हुन्छ, फाइदाहरू अरूले बताउने, हेल्दी लिभिङबाट फाइदा लिएको होइन, फ्री प्रोडक्ट क्यासब्याकहरू 2000 4000 सामान किन्दा छिटो छरितो, यो खाने तेलले मलाई चाहिँ यस्तो राम्रो गरायो होइन, यो चाहिँ स्पाइरुलिनाले मलाई यो गरायो, यो साबुनले यो गरायो, सरफले यो गरायो, भाँडा धुन लिक्विडले यो गरायो, लिपस्टिकले यो गरायो, त्यो हामी अरूलाई बताउन सुरु गर्छौँ। अहिले पुरानो बजारतिर के हुन्छ, व्यापार कहाँ गर्ने भन्ने चाहिँ उसको तरिका हुन्छ, कहाँ गर्ने, कुन ठाउँमा, कुन लोकेसनमा गर्ने भन्ने हुन्छ। हेर्नुहोस्, अर्को चाहिँ हामी के छ, नाम सूची र निमन्त्रणा गर्छौँ है, अब कसलाई बताउने र उसलाई चाहिँ निमन्त्रणा मिटिङमा बोलाउने भन्ने योजना हुन्छ। त्यहाँ चाहिँ पुरानो बजारतिर डेकोरेसन के गर्ने, डेकोरेसन कसरी गर्ने होइन, कतातिर काउन्टर बनाउने, त्यस्तो हुन्छ। हेल्दी लिभिङमा के हुन्छ, सेमिनार र मिटिङ गर्ने भन्छ है। हेल्दी के अरे पुरानो बजारतिर काउन्टर कता राख्ने अनि व्यापार गर्ने है। त्यत्रो लाखौँ रुपियाँ करोडौँ रुपियाँ लगानी गरेर त्यतातिर चाहिँ पुरानो बजारतिर त्यस्तो हुन्छ भने हेल्दी लिभिङमा फेरि यस्तो छ। हेर्नुहोस् त, यो कसैले विश्वास गर्छ त? मैले चाहिँ यहाँ त्यत्रो 50 लाख 60 लाख लगानी गरेर त यहाँ मेरो व्यापार भएको छैन है, व्यापार भएको छैन, तर चाहिँ यो कहाँबाट चाहिँ सम्भव हुन्छ भनेर चाहिँ उनीहरूले खोजिरहेको अवस्था छ है। तर उनीहरूको नजर आन्छ, समयले कोल्टे फेरिसकेको छ। हेर्नुहोस्, समयले कोल्टे फेरिसकेको छ, त्यो कुरा बुझ्न जरुरी छ हेर्नुहोस्। त्यो कारणले हेल्दी लिभिङमा चाहिँ डाइरेक्ट सेलिङमा बिजनेस गर्नु र अब चाहिँ यतातिर चाहिँ पुरानो बजारमा व्यापार गर्नु भनेको धरती आकाश फरक छ हेर्नुहोस्। त्यो कारणले जसले चाहिँ एउटा बिजनेस सिस्टम, हेल्दी लिभिङको सिस्टमलाई चाहिँ उसले भरोसा गर्छ, प्रोडक्टलाई भरोसा गर्छ, सिस्टमलाई भरोसा गर्छ है, कम्पनीलाई भरोसा गर्छ नि, त्यही साथीभाइले यहाँबाट एचिभमेन्ट पाउने हेर्नुहोस्। यदि यो भरोसा नगर्ने साथीभाइले त्यही हो, पुरानो बजारतिर के गर्ने, कति करोड लाखको लगानी गर्ने, पैसा फसाउने व्यापार हुन्छ भन्ने ग्यारेन्टी पनि छैन हेर्नुहोस्। हेल्दी लिभिङमा के छ, तपाईँले व्यापारै गर्न नसके पनि तपाईँको स्वास्थ्यमा राम्रो सुधार हुन्छ, तपाईँले काम गर्दा छिटो सरितो हुन्छ, किफायती हुन्छ र तपाईँले बचत पनि गर्नुहुन्छ, जसले गर्दाखेरि तपाईँको बजार मूल्यभन्दा पनि कम मूल्य पर्न आउँछ हेर्नुहोस्। त्यस्तो ए ग्रेडको प्रोडक्ट। त्यो कारणले हामीले हेल्दी लिभिङबाट यसरी चाहिँ हामीले फाइदा लिन सक्छौँ। यसको अन्ततोगत्वा हामीले चाहिँ आफ्नो स्वास्थ्यलाई राम्रो गर्ने हो र तपाईँ हाम्रो सपना पुरा गर्ने हो र बच्चाहरूको भविष्य निर्माण गर्ने नै हो है। यसरी चाहिँ हामी हेल्दी लिभिङमा हामीले गर्नुपर्ने कामहरू मैले यसरी चाहिँ यहाँहरूलाई चाहिँ जानकारी गराएँ। तपाईँहरूलाई कस्तो लाग्छ होइन? मेरो चाहिँ यो स्लाइड मैले आजको चाहिँ सेसन 10 पनि बज्न लाग्यो भन्दै आजको चाहिँ यो सेसन कतिजना हामी छौँ, 43जना रहेछ। मलाई जहाँसम्म लाग्छ यो सबै व्यावहारिक कुरा छन्। यदि यो कुरालाई चाहिँ है हामीले मनन गर्न सकेनौँ भने हामी धेरै पछाडि पर्नेवाला छौँ साथी हो। त्यो कारणले मैले फेरि भने तपाईँले बुझ्नुहोस्, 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 पटक पटक बुझ्नुहोस् र बुझेर नै गर्नुपर्छ भन्ने छैन, तर नबुझेर यसको पछाडि चाहिँ हामी पछाडि नपरौँ भन्दै आजको चाहिँ हाम्रो यो जुम सेसनमा हाम्रो सम्पूर्ण यो 43जना हुनुहुँदो रहेछ। उहाँहरूको लक्षण, हामी सबैजनाको यो लक्षण आफैमै राम्रो छ। हामी सही ठाउँमा छौँ हेर्नुहोस् है, हामी सही ठाउँमा छौँ। मलाई यो कन्फिडेन्स छ। म यति कुरा पनि भन्छु, म 20 वर्षदेखि चाहिँ पनि विदेशमा हिँडेको मान्छे हो म, र 30 वर्ष जति मैले बाहिरै सङ्घर्ष गरेँ, नेपालमा आएर पनि सङ्घर्ष गरेँ। हरेक कुरामा चाहिँ अब इन्कमकै लागि सङ्घर्ष गर्दा पनि यहाँबाट नभएको चिज अबको चाहिँ यो सर्टेन पिरियडमा होइन, 5देखि 10 वर्षभित्रमा मैले चाहिँ यहाँबाट ठुलो अपेक्षा गरेको छु र मेरो निरन्तरता यही अनुसारले छ र कुनै किसिमको चाहिँ एउटा कमी हुन दिँदैन। यहाँभित्र हाम्रो टिम पनि छ, हाम्रो साथीहरू हुनुहुन्छ, हामी सबैजना चाहिँ एउटा सही ठाउँमा छौँ र सही तरिकाले चाहिँ यसलाई चाहिँ सोचौँ। मैले भन्छु, स्वास्थ्य नितान्त तपाईँको हो, बचत नितान्त तपाईँको हो, सपना तपाईँले नै पुरा गर्ने हो। तर हामी कहिलेकाहीँ अर्काको चाहिँ भनाइ, अर्काले चाहिँ को कुरालाई सुनेर तपाईँ हाम्रो सपनालाई पुरा तिलाञ्जली दिइहाल्छौँ क्या, होइन? अर्काको चाहिँ त्यो भनाइ, ए यस्तो पनि हुन्छ र भन्ने बित्तिकै उसले भनेको मान्नुपर्ने रे हामी। अनि उसले चाहिँ तपाईँ हाम्रो सपना पुरा गरिदिन्छ त? के उसले चाहिँ हाम्रो चाहिँ पैसा बचत गरिदिन्छ त? के तपाईँ हामी बिरामी हुँदै उसले चाहिँ सेक्योर गरिदिन्छ? तर मान्छे उनीहरूको कुरा मान्छन् के, उनीहरूको कुरा सुन्छन् मान्छेहरू। त्यो कारणले तपाईँ हामीले जुन किसिमले एउटा निर्णय गरेका छौँ यसलाई चाहिँ यथावत राख्नुहोस्, यथावत राख्नुहोस्। तपाईँ हामीले चाहेको चिज नपाउन्जेलसम्म त्यो निर्णयलाई यसरी नै निरन्तरता लिएर जानुहोस्। हामी निश्चित रूपमा त्यो ठाउँमा पुग्छौँ र चाहिँ हामीले हाम्रो सफलता निश्चित रूपमा चाहिँ पाउँछ भन्ने मलाई लाग्छ। यहाँहरूलाई पनि पक्कै पनि लाग्छ भन्ने मलाई लाग्छ। यसरी नै चाहिँ अगाडि बढ्नु होला। ओके भन्दै मेरो आजको चाहिँ यो जुम सेसन म यहाँ अन्त गर्न चाहन्छु। प्लिज म होस्ट हाम्रो चाहिँ कृष्णचन्द्र सरलाई चाहिँ दिन चाहन्छु। Please over to you Krishnachandra sir. Thank you very much सबैजनालाई। Wish you wealth. के कृष्णचन्द्र सर, के क्वेसनहरू छ हामीसँग? कृष्णचन्द्र सर व्यस्त हुनुहुँदो रहेछ। ल ओके, ल ओके, यति भन्दै आजको हाम्रो यो जुम सेसन हामी यहाँ अन्त गर्छौँ। हामी फेरि भोलि पनि एउटा नयाँ विषयवस्तुमा प्रवेश गर्छौँ। नयाँ विषयवस्तुमा सकेसम्म तपाईँ हामी हेल्दी लिभिङमा आफू आयो भने चाहिँ सिकिन्छ, साथीलाई पनि यहाँ जोड्नुभयो भने तपाईँले जितिन्छ, तपाईँले जित्नुहुन्छ। त्यही कारणले यो टिमवर्कको बिजनेस भएको हुनाले तपाईँले धेरैभन्दा धेरै साथीहरूलाई पनि जुम मिटिङमा चाहिँ ल्याउने वातावरण गराउनुहोस्।
भन्दै आजको जुम सेसन म यहीँ अन्त गर्न चाहन्छु। फेरि पुनः भेट्ने बाचा गर्दै आजको लागि चाहिँ बिदा। विस you wealth. शुभरात्रि।